ड्याडीलाई त्यस्तो माया गर्ने ड्याडी त आजको दिनमा मैले ड्याडी मलाई क्यान्सर भयो भन्दाखेरि मतलब गर्नु भएन।
क्यान्सर भयो भन्दा पनि, सुनाउँदा पनि? My God.
अनि के मलाई गाह्रो भएको चाहिँ कपालले नै हो। इन्टरकास्ट फर्स्ट उहाँहरू शाक्य भयो, म न्यौपाने भएँ, शर्मा भएँ नि त। अनि फर्स्टमा त त्यो टाइममा चाहिँ म अब खासै रुचाउनु भएन होइन, तर ससुराले चाहिँ मलाई आफ्नै छोरी जस्तो गर्नुहुन्थ्यो। एकदम क्लोज दुइटा साथी थियो कि मेरो, क्लोज।
ए हजुर।
अब त्यो साथीहरूले पनि त्यस्तै, अब त्यो साथीहरू पनि सेल्फिसै लाग्यो कि मलाई।
Oh my God. ए साथीहरू पनि सेल्फिसै हुँदो रहेछन् है।
तर सबै साथीलाई भनेको छुइनँ मैले।
ओहो, जातकै कारणले घरमा पनि अलिकति तनाव भएको हो त यो मम्मी बाबाको पनि डिभोर्स हुनुमा?
मम्मी र ड्याडीको चाहिँ त्यस्तै इन्टरकास्टकै उसमा हो भन्ने सुनेको थिएँ।
यतिसम्म हुँदो रहेछ होइन त?
घुमाउन नलाने भन्ने त्यो फिल हुन्थ्यो। ऊ साथीसँग धेरै हिँड्थ्यो होइन। जब बिरामी भयो त्यो टाइममा चाहिँ जीवन साथी भनेर चाहिँ, जीवन साथी भनेको नि नामै जीवन साथी, त्यो टाइममा भ्यालु हुँदो रहेछ कि। अब चाहिँ पाइएन।
भनेपछि सासूको अलिक माया पाइएन।
जुन डक्टरले you're cancer free भन्नुभयो नि, त्यसपछि चाहिँ मैले दिदीलाई अनि दिदी मलाई यस्तो भएको थियो भनेर सक हुनुभयो उहाँनिर। अनि त ल यस्तो के कसरी भनेर ऊ भन्नुभयो। अनि पछि ल टेक केयर गर यहाँ त्यहाँ पनि अब हामीहरू लन्च सन्च खाने प्रोग्रामहरू अब बनाइराख्नु भएको छ। आन्टीहरू नै भनौँ न, सर्च जस्तो गर्नुभयो, सरुवा रोग जस्तो गर्नुभयो कि सेल्फिस दुनियाँ रहेछ, म कुन दुनियाँमा रहेछु, भगवान्ले चाहिँ मलाई सेकेन्ड लाइफ दिनुभएको रहेछ यो होइन, मान्छे चिन भनेर।
चिन्नको लागि कुलदेवता भन्नेहरू हुन्छ नि।
मलाई चाहिँ छुन दिँदैन कुलदेवतामा।
दी स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, नमस्कार।
सन्चै हुनुहुन्छ? के छ, कस्तो छ अवस्था, स्वास्थ्य स्थिति?
स्वास्थ्य अहिले यस्तै हो, हस्पिटल आउने जाने अहिले त्यसरी नै भइरहेछ मेरो।
चलिरहेछ।
हजुर,
दिन यसरी नै चलिरहेछ।
दिन यसरी, अनि अलिकति आफूले आफूलाई रमाइलो गर्दै कामतिर अलिअलि भर्खरै यो मन्थदेखि चाहिँ अब मैले काम बल्ल स्टार्ट गर्न थालेँ।
हस्, आज दर्शक महानुभावहरूलाई मैले भन्नै पर्ने हुन्छ, आजको मेरो गेस्ट हुन त सबै गेस्ट मेरा लागि विशेष छन्। तपाईँहरूले प्रत्येक गेस्टहरूको कुराकानीलाई यति धेरै मन पराइदिनु भएको छ, त्यसले पनि मलाई ऊर्जा मिलेको छ। झन् आजको गेस्ट, आजको अतिथि भन्छु म उहाँलाई, आजको अतिथि निकै एकदम हिम्मतवाली भन्छु, साहसी भन्छु, किनकि उहाँको फेसमा जो कोहीले पनि ह्यान्डल गर्नलाई अलिकति धेरै गाह्रै पर्छ भन्छु म त्यो समयलाई। आज हामीसँग एक समयकी चर्चित मोडल क्षितिजा शाक्य, त्यसपछि फिल्मकी नायिका क्षितिजा शाक्य, फेसन डिजाइनर रहेर जिन्दगीलाई अगाडि बढाइरहँदाखेरि जीवनले कतिखेर कुन मोडमा कहाँ लगेर ठोकाइदिन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन र यहाँ अहिलेको गेस्टलाई पनि त्यस्तै भएको छ। क्यान्सर जस्तो प्राणघातक रोगसँग लडिसकेपछि, अलिकति गुमनाम जिन्दगी जस्तै बनाइसकेपछि हामीले खोज्दै जाँदाखेरि उहाँ त्यो रोगसँग अहिले जितेर हाम्रो साथमा आइसक्नु भएको छ। अब यो सुन्दाखेरि पक्कै पनि आजको कार्यक्रम विशेष रहनेछ र जीवनमा कतिले हिम्मत हारिरहेको बेलामा आजको यो अन्तर्वार्ताले पक्कै पनि जीवनलाई अगाडि बाँच्नको लागि ऊर्जा मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रमलाई नछुटाइकन अन्तिमसम्म हेर्न अनुरोध पनि गरेँ। दिदी, कहाँबाट सुरु गरौँ भनेर भन्दाखेरि पनि अलिकति तपाईँको थोरै परिचय मैले दिइ त सकेँ होइन, यहाँको जन्मस्थान, अलिकति बाल्यकाल कहाँ बितेको थियो त्यहाँ जान्छु म।
मेरो चाहिँ यहीँ मेरो माइती बानेश्वर, बाल्यकाल चाहिँ मेरो यहीँ बित्यो।
ए हजुर,
अनि पछि मेरो बिहा भयो उता न्यु रोडमा शाक्य परिवारसँग।
हजुर,
म चाहिँ ब्राह्मण, मेरो मम्मी श्रेष्ठ, ड्याडी शर्मा, अनि मेरो हस्बेन्ड चाहिँ शाक्य।
हजुर,
मेरो चाहिँ उतातिर बिहा भएपछि सानोमै बिहा भयो।
सानैमा बिहा भयो है। भनेपछि काठमाडौँमै जन्मिनुभयो, हुर्किनुभयो, कलेज पनि यतै पढ्नुभयो है।
हजुर हजुर
जहाँसम्म लाग्छ 1996बाट यहाँले ऱ्याम्प मोडल सुरु गर्नुभयो है कि कस्तो हो?
हजुर। 1996मा चाहिँ मैले ऱ्याम्प मोडलिङ अनि पोस्टर एड, टिभी एडहरू, कमर्सियलहरू चाहिँ त्यतिखेर स्टार्ट गरेँ।
हजुर,
त्यसपछि सँगसँगै मुभीतिर मुभीतिर त्यही 1-1.5 वर्ष मुभीतिर गरेँ, त्यसपछि फेरि हजुर हजुर।
5-7वटा मुभी गर्नुभयो है? फिल्म पनि। तर धेरै चाहिँ हजुरलाई चाहिँ चिन्ने भनेको चाहिँ ऱ्याम्पमै अब एकदमसँगले त्यो बेला चाहिँ सबै तपाईँको समकालीन साथीहरू त्यतिखेर चाहिँ ऱ्याम्प चाहिँ एकदम धेरै नै थियो है। त्यो बेला चाहिँ चिन्ने भनेको चाहिँ अब नायिका भन्दा पनि ऱ्याम्प मोडल भनेर चाहिँ बढी चिन्थ्यो होला नि भन्ने लाग्छ। अब म यता फोटोबाट कुराकानी गरौँ हामी है। मैले दुईवटा फोटो लिएर आएँ अनि जीवनले अघि मैले भनेको जस्तो टर्न लियो भने जस्तो टर्न लियो जिन्दगीले। यस्तो ऱ्याम्पमा मोडल गरिरहेकी मान्छे कहाँ सुन्दरता, दिनभरि मेकअप गर्नुपर्ने होइन, एकैचोटि यता यो लुक्समा देख्दाखेरि त म अलिकति एकछिन झस्किएँ पनि म आफै होइन। अघि भने जस्तो रङ्गिन दुनियाँमा रमाइरहनु भएको मान्छे एकैचोटि यो क्यान्सर जस्तो प्राणघातक रोगले अट्याक गर्दाखेरि चाहिँ, र अलिकति म अब यसमा जोडिन चाहेँ दी, अब कतिखेर लाग्यो, के गरेर जानुभएको थियो कि अब म के अरे नर्मली चेकअपको लागि जानुभएको थियो कि अब एउटा पहिलोचोटि भनिदिनु न, तिमीलाई क्यान्सर भयो भनेर सुन्दाखेरि कस्तो थियो?
यस्तो थियो, मेरो काठमाडौँ मलमा चाहिँ मेरो बुटिक थियो। अनि त्यहाँ चाहिँ कस्तो भने त्यो बिल्डिङमा चाहिँ पार्लरहरू धेरै चल्ने, अनि मेरो चाहिँ बुटिक भयो। अनि बुटिक त्यति चलेको थिएन। अनि धेरै लसमा जाँदा जाँदै मैले चाहिँ अब यो एरिया चाहिँ मलाई ठिक भएन, म चाहिँ दरबारमार्ग एरियातिर चाहिँ जान्छु भने, किनभने मेरो कस्टमर सर्कलहरू त्यता एरियातिर थियो कि। त्यसपछि मैले मेरो आफ्नो विचार चेन्ज गरेर बुटिक चाहिँ मैले उता सिफ्ट गर्छु भनेर चाहिँ मैले, मेरो दुईवटा थियो, तल सोरुम थियो, माथि वर्कसप थियो कि काठमाडौँ मलमा। अनि मैले चाहिँ सोरुम छोडेँ, किनभने बिजनेस नभएपछि त रेन्ट तिर्न एकदम गाह्रो हुन्छ, स्टाफहरू हुन्छ होइन। अनि मैले वर्कसपबाटै मलाई एक महिना जति टाइम चाहिँ मैले त्यहीँ राखेँ, किनभने मेरो कस्टमरलाई चाहिँ मेरो उतापट्टि मेरो बुटिक छ आउनु भन्नलाई त मैले गर्नु पऱ्यो। मेरो स्याम्पल पिसहरू सबै मैले बनाउँदै थिएँ। तल मैले छोडेँ, छोडेपछि त्यहाँ सोरुम हुने जेलसम्म चाहिँ सेल लगाउने, त्यसपछि अब कसरी हुन्छ अफर दिने अनि कस्टमर आउँछ भन्दाखेरि खाना खाने टाइम हुँदैन थियो मेरो। टिकटक बनायो, खालि सेल लगायो, अफर दियो, 1000को सामानलाई कहिलेकाहीँ 500मा पनि मजबुरी भएर बेच्नुपर्ने, त्यसरी लसमा भए पनि अब दिनभरि त्यहाँ बिजी हुँदाखेरि आफ्नो आफूलाई केयर भएन। न मलाई भनौँ न एक्सर्साइज, अब म एकदम एक्सर्साइज गर्नुपर्ने मान्छे, योगा जिम गर्नुपर्ने मान्छे, न त्यो जान पाएँ, न खानाको टाइम हुन्थ्यो, न साथीभाइलाई भेट्ने टाइम हुन्थ्यो, न फ्यामिलीलाई टाइम केमा पनि मेरो टाइम भएन। त्यो टाइम नहुँदाखेरि अनि मैले अचानक त्यो डिसिजन दिएपछि मैले छोडेँ। अनि त्यहाँ माथि गएपछि अलिकति मेरो वर्कसपबाट गर्दा अलिक फ्री भयो। त्यतिखेर जेनजी आन्दोलन यहाँ त्यहाँ भइरहेको थियो क्या त्यो टाइममा। अनि मैले चाहिँ दरबार मार्गमा इन्टेरियर सुरु गर्दै थिएँ माथि हुँदा मेरो वर्कसपमा काम गर्दा गर्दै। अनि अचानक त्यहाँ वर्कसप पनि छोडेँ। अनि यतापट्टि दरबार मार्गमा मेरो इन्टेरियर स्टार्ट हुँदै थियो। मलाई त एकदम अब टिकटक बनाउनु पर्ने, अलिक बिन्दास आत्मा म होइन। टिकटक बनाउँदा बनाउँदा एक दिन के गर्दा मेरो अलिकति ओपन लुगा थियो, अनि मैले ओपन लुगालाई मैले यसरी मिलाउन खोजेँ कि, मिलाउन खोज्दाखेरि यहाँ डल्लो आयो कि मेरो यहाँनिर। अनि मैले फेरि छामेँ, अनि गुच्चा जस्तो छ के, अनि गोलो गोलो छ। अनि के भएन अचानक म तर्सेँ कि। अनि मैले सुन्थेँ कि यस्तो सिड्स आयो भने चाहिँ अलिकति डेन्जर हुन्छ, तर लेडिजलाई चाहिँ नर्मल हो भनेर भन्थेँ। अनि मैले दुई तिनजनालाई भनेँ, घरमा चाहिँ पहिला भनेको थिइनँ, दुई तिनजना साथीलाई भन्दा कसैले नर्मल हो भने, कसैले चाहिँ चेक गर्नुपर्छ भने। अनि एकजना बहिनीलाई पनि, काठमाडौँ मलकै बहिनी थियो एकजना पार्लरको बहिनी, सञ्चिता बहिनीलाई पनि मैले भन्दाखेरि उसले दिदी होइन मलाई नि यस्तो भएको, तर मलाई केही पनि भएन, चेक गर्नु भन्यो। अनि मेरो साथीको छोरी पनि नर्स पढिरहेको थियो, अनि उसलाई पनि मैले भन्दाखेरि होइन आन्टी यो त चेक गर्नु भन्यो, मलाई एकदमै डेन्जर हुन्छ भन्यो। अनि घरमा भन्दाखेरि अब ठिकै, अब मतलब यो सिड्स त अब जसलाई पनि भइरहेको हुन्छ नि, नर्मलै सोचेपछि म जब कि मलाई ज्वरो आउँदाखेरि म तितौरा चटपटै खाने मान्छे, म के एकदम केयरलेस गर्ने मान्छे कि निको पारिदिन्थेँ कि मैले। भन्दाखेरि म डक्टर कहाँ जाँदिनँ थिएँ, तर खै मलाई अब भगवान्ले साथ दिएको भनौँ कि अब के भनौँ, मलाई अचानक खै आफै हस्पिटल जान मन लाग्यो कि, जब कि म हस्पिटलै नजाने, अल्छी लाग्थ्यो कि मलाई डक्टर कहाँ जान, आफै निको पार्थेँ।
दुखेको पनि छैन,
दुखेको पनि छैन, यहीँको यहीँ छ मेरो है, यहीँको यहीँ छ, गुच्चा जस्तो छ। अनि त्यसपछि म आफै मेमोग्रामदेखि लिएर भिडियो एक्सरेदेखि लिएर एक्लै गएँ म चेक गर्न। जाँदाखेरि पत्तै लागेन कि मेरो, पत्तै लागेन के भएको के भएको, पत्तै नलाग्दाखेरि डक्टरले अब बायोप्सी गर्नुपर्छ, फ्यामिलीलाई लिएर आउनु भन्यो। अनि मैले चाहिँ मोडल हस्पिटलमा फर्स्ट त्यहाँ जाँदाखेरि अनि मेरो हस्बेन्डलाई लिएर गएँ, अनि बायोप्सी गरेँ। मेरो बायोप्सी गर्दाखेरि डक्टरले 99% राम्रो छ, 1% हो, टेन्सन नलिनु भन्यो। ल भन्यो। अनि जब अब तपाईँलाई अलिकति तिहारको टाइम थियो, यो के के भएर बिदा सिदा भएको भएर तपाईँलाई रिपोर्ट आउन चाहिँ अलिक टाइम लागेको थियो। ठ्याक्क पछि रिपोर्ट आउँदाखेरि त त्यो दिन चाहिँ म एक्लै गएको थिएँ हस्पिटल, किनभने मेरो ससुराको 2 वर्षको काम थियो, मेरो हस्बेन्ड जेठो छोरा वहीँ पूजामा बस्नुपर्ने थियो होइन, उहाँ आउन मिलेन। अनि मैले कसलाई पनि साथी लगिनँ, म एक्लै गएँ। एक्लै जाँदाखेरि म त ढुक्क एकदम कन्फिडेन्टका साथ गएको थिएँ कि मलाई के हुँदैन, त्यहाँबाट म बुटिक गएर अब सबै यताउता अब कामहरू गराउँछु भनेर सोचिरहेको थिएँ। भरे डक्टरले तपाईँसँग रिपोर्ट हेर्ने बित्तिकै तपाईँसँग कोही आएको छैन भनेर सोध्नुभयो कि छैन भन्नु न मलाई भनेर भने, होइन कोही आएको छैन, तपाईँको काखीमा कि फेरि एकचोटि अपरेसन गर्नु पऱ्यो भनेर। मलाई यस नो के हो डक्टर भनिदिनु न, मलाई के भएको त भनिदिनु भन्दा होइन लिएर आउनु भन्नुभयो कि फोन गर्नु भन्नुभयो। मलाई क्यान्सर भएको हो भनेर मैले आफै क्वेसन गरेँ कि आफै मलाई क्यान्सर भएको हो डक्टर भनेर सोधेँ, चुप्प लाएर बस्नुभयो कि। अनि त्यतिखेर चाहिँ मलाई अनि पछि फ्यामिली बोलाउनु भन्ने बित्तिकै त मैले एन्सर बुझिहालेँ। अनि मैले आफै अब हस्बेन्डलाई गरेँ, उहाँ त पूजामा भएको भएर। अनि ठ्याक्क मेरो ठुलो देवर, मेरो फ्यामिलीमा पनि एउटा ठुलो देवर चाहिँ एकदम मलाई सपोर्ट गर्नुहुन्छ, अनि उहाँलाई बोलाएँ। बोलाएपछि अनि मेरो छोरी पनि आयो। अनि त्यतिखेर म पुरा मैले पुरै कालो देखेँ कि संसारै कालो देखेँ।
संसार,
अब क्यान्सर भनेको अब दुश्मनलाई पनि नहुने रोग नलागोस्, अब क्यान्सर भन्ने बित्तिकै दिमागमा त तर्सिहाल्छ नि, जो पनि तर्सिन्छ नि। अब ल म गएँ, अब म मरेँ सोचेँ कि मैले, अब लाइफै गयो, लाइफै गयो सोचेँ।
सकियो भन्ने भयो। पहिलोचोटि क्यान्सर सुन्दाखेरि
अब बच्चा त्यतिखेर मलाई चाहिँ के भयो, मलाई यति मात्रै दिमागमा आयो, मेरो मम्मी, मेरो हस्बेन्ड, मेरो दुईवटा बच्चा, यति सम्झेँ क्या मैले। अब म गएँ, मेरो अब उनीहरूको मलाई पिर पऱ्यो कि। त्यसपछि त्यो भएपछि मेरो बुटिक गएँ बनिरहेको उसमा। अब एकछिनपछि त मेरो हस्बेन्ड आउनुभयो, अनि उनीहरू दुईजना मेरो हस्बेन्ड र मेरो छोरी त बेसमरी रुएँ कि त्यतिखेर।
ए क्यान्सर लाग्यो भनेपछि
अब रुएँ, अब मैले त मेरो लाइफै गयो सोचेँ नि त, अब के गर्ने के गर्ने। त्यसपछि अलिकति अब उनीहरू रुवा देखेर मलाई अलिकति म स्ट्रङ बनेँ कि। उनीहरू रुएपछि त फेरि म पनि हुन्छु, अब म स्ट्रङ बनेर यिनीहरूलाई हँसाउँछु भनेर मैले अलिकति आफूलाई चाहिँ स्ट्रङ राखेँ। अनि त्यहाँ मोडल हस्पिटलको डक्टरले चाहिँ के भन्यो भने अपरेसन गर्नलाई यो टेस्ट गर्नलाई चाहिँ तपाईँ कि नेपाल क्यान्सर हस्पिटलमा छ कि टिचिङ हस्पिटलमा छ मेसिन, दुईटामा जानु अनि त्यसपछि गरौँ भन्दाखेरि अब मलाई क्यान्सरै लागिसकेपछि त म किन यहाँ मोडलमा गर्ने होइन। अनि मैले नेपाल क्यान्सर हस्पिटल चुज गरेँ, किनभने बुझ्दाखेरि त्यहाँ एकदम राम्रो छ सबैले त्यहाँको राम्रो छ भनेर रिफर गरेपछि अनि डक्टर कपेन्द्र हुनुहुन्छ उहाँ, अपरेसन मेरो उहाँले गर्नुभएको थियो। अनि त्यहाँ गएपछि चाहिँ मलाई एकदम हिम्मत, त्यसपछि चाहिँ म चाहिँ हिम्मतवाली नै भएर आएँ।
हिम्मतवाली नै भन्नु अब क्यान्सर जस्तो रोगलाई जितेर आउनु भएको छ।
हिम्मतवाली नै भएर आएँ।
अब यो फोटै देख्दाखेरि नै हामीलाई एकदम धेरै
कर्ली कपाल थियो मेरो,
एकदम धेरै गाह्रो। यसरी फेसन सो गरेर हिँडिरहने मान्छेलाई झट्ट हामीले यस्तो देख्दाखेरि चाहिँ यो चाहिँ हजुरले मोडलिङ सुरुवात गर्दाखेरि हजुर यतापट्टिको त्यति 16 वर्षको, हिजो अस्ति भर्खरकै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यतापट्टिको चाहिँ, चाहिँ 16 वर्षको थिएँ। उतापट्टि चाहिँ अलिक पछिको, यो भन्दा नि 4-5 वर्ष
4-5 वर्ष भयो। भनेको मतलब यस्तो गरिरहने मान्छे
यो चाहिँ के म गुन्डा जस्तो देखाएको छु।
यहाँ छौँ है दी। दी, मैले यो अहिले अब यो मैले भन्न मिल्छ मिल्दैन, हजुरलाई कम्फर्टेबल लाग्छ भनेदेखि कपाल नकाटेको हो कि झरेको हो के हो यो?
होइन, मेरो एकदम बाक्लो कपाल छ कि, एकदमै बाक्लो थियो। अनि त्यसो अब डक्टरले चाहिँ अब किमो चढाएपछि चाहिँ तपाईँको कपाल झर्छ, स्पेसली अब ब्रेस्ट क्यान्सरको चाहिँ कपाल चाहिँ झर्छ झर्छ भन्दाखेरि चाहिँ अब बाक्लो कपालमा त कपाल झरेपछि त अब बेडमा पनि पर्छ, खानामा पनि पर्छ। त्यसको लागि चाहिँ मैले सर्ट पार्दा थिएँ। सर्ट पारेपछि चाहिँ अनि बिस्तारै बिस्तारै अब म कपाल झरेपछि चाहिँ काट्छु भनेर सोचेको थिएँ। तर पछि त के भयो, सर्ट पारेको पछि 3-4वटा किमो, 3टा किमो दिएपछि त मेरो त पुरै प्वाक प्वाक निक्ल्यो। म त्यस्तो रोएको थिइनँ।
जब मेरो झऱ्यो?
झऱ्यो। कपाल झर्दाखेरि त कस्तो भयो नि, अब त्यस्तो रोएको थिइनँ, मलाई क्यान्सर भयो भन्दाखेरि चाहिँ त्यति साह्रो भएको थिएन। तर जुन दिन मेरो कपाल झऱ्यो त्यो दिन चाहिँ म बेसमरी रुएँ, पुरै झऱ्यो। अनि त्यसपछि मैले मुन्डन गरिदिएँ सबै।
दिदी, तपाईँको यो एकदम लाएर हिँड्नु भएको छ, यो खोल्न मिल्छ हजुरले?
मिल्छ। म अब पब्लिकै हुन्छु भनेर मैले चाहिँ म चाहिँ यसरी नै बसिरहेको थिएँ।
ए आज हामीले त कहिले पनि यस्तो देखेको छैनौँ तपाईँलाई होइन। आज नै हामीले फोटो सो गर्दैछौँ होइन, काहीँ उ पनि गर्नुभएको छैन, हाम्रो रिक्वेस्टले नै तपाईँ आइदिनु भएको छ। अनि अब हामीले फोटो पनि यसरी कलेक्ट गरेका छौँ। एकचोटि मलाई अप्ठ्यारो लाग्दैन भने एकचोटि त्यो पनि हेरौँ न होइन, तपाईँलाई अलिकति अरूलाई पनि सजिलो होस् होइन, यस्तो हुँदा पनि कतिको हिम्मत लिएर हिँड्नु हुँदो रहेछ भन्ने हुन्छ।
अप्ठ्यारो त लाग्दैन किनभने हजुर। मेरो चाहिँ अब यो क्यान्सर हुँदाखेरि अब मेरो मात्रै होइन, सबैको त्यस्तो हुन्छ। अनि
My God.
अनि के मलाई गाह्रो भएको चाहिँ कपालले नै हो। होइन, अब कस्तो भने मेरो त first stage triple negative, triple नेगेटिभमा चाहिँ एकदम फास्ट सर्ने के। तर मेरो लागि चाहिँ डक्टर भगवान्, मेरो फ्यामिली भगवान्, जस्तो मेरो हस्बेन्डले एकदम सपोर्ट गर्नुभयो, मेरो मम्मीले एकदम सपोर्ट गर्नुभयो।
त्यो म त कस्तो स्तब्ध भएँ दि यो फोटोले यसै त्यो फेसले यो आफूलाई यो के अरे सबै यसरी कभर गरेर हिँड्नुहुन्छ नि होइन।
अनि हजुर।
यो पहिलोचोटि यसरी आफूलाई देख्दाखेरि सबै कपाल झरेको देख्दाखेरि चाहिँ रोएँ भन्नुभयो नि, कति समय रुनुभयो?
मलाई हजुर रोएँ, धेरै नै रोएँ। किनभने खै आफू अब रोग त रोग छँदैछ, रोगलाई जित्छु भनेर म फाइट खेल्छु भनेर, क्यान्सरलाई जित्छु नै भनेर म किमो दिँदाखेरि पनि हिम्मत लिएर अगाडि जाँदाखेरि जब मेरो कपाल झऱ्यो, खै के भएको, होपलेस भइदिएँ कि म त्यो टाइममा चाहिँ एकदमै होपलेस भइदिएँ।
ए
अब खै के भएको यो, पहिल्यैदेखि अब यो फेसन फिल्डतिर ढल्केर हो कि अब म एउटा केटी मान्छे भएर हो कि, केटी मान्छेहरूलाई चाहिँ धेरै जस्तो कपालले अब मैले कति पछि टिकटकतिर हेरेँ कि थुप्रै टिकटक सबैलाई नि यस्तै हुँदो रहेछ, मलाई मात्रै होइन सबैलाई यस्तो हुँदो रहेछ।
हजुर।
तर पछि त मैले होइन यो के पनि होइन, यो कपाल भनेको त आइहाल्छ होइन, कपाल भनेको त आइहाल्छ, मैले क्यान्सरलाई जित्नुपर्छ, क्यान्सरसँग फाइट खेल्नुपर्छ।
ए
मै जस्तो कतिजना दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, मैले हस्पिटलमा पनि देखेँ, एकदम होपलेसहरू देखेँ। ओ त्यस्तो खाले होपलेस दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म एउटा हिम्मत, मेरो कुनै वर्ड, मेरो एउटा वर्डले उहाँहरूलाई हिम्मत आउँछ कि भनेर, केही हुन्छ कि भनेर चाहिँ मैले यसरी हिम्मत लिँदै, आफूले आफूलाई पनि हिम्मत दिँदै र फ्यामिलीलाई पनि हिम्मत दिँदै, अनि फर्स्टमा त आफूलाई हिम्मत दिएँ, त्यसपछि फ्यामिलीलाई, त्यसपछि चाहिँ अबको दिनमा चाहिँ म त्यस्तो दाजुभाइ दिदीबहिनी आमा बुवा उहाँहरूको लागि चाहिँ म अलिकति हिम्मत लिएर के बोल्न सक्छु कि भनेर चाहिँ मलाई हजुरको पोडकास्ट एकदम मन पर्यो। अनि म यहाँ आएँ। यहाँ
Thank you दी। तर कस्तो म त्यो अब हजुरको यो रङ्गिन दुनियाँ होइन, झन् अझ एकदम फेसन डिजाइनर भनौँ, दिन रात एकदम त्यो गरेर हिँड्ने मान्छेलाई यस्तो लुक्समा दिँदाखेरि मन यस्तो अत्यालो। अब म पनि अलिकति हिम्मत भएर म हजुरसँग अब कुरा गर्छु, किनभने तपाईँ त यसरी आइसक्नु भएको छ भनेपछि अब त तपाईँले त्यो विचलित भएर हिँडेका जुन हामीले सुनेको क्यान्सर लागिसकेपछि मान्छे बाँच्दैन, हामीले सुनेकै हो र छाप पारिदिएको छ पनि त्यस्तै पारिदिएको छ है।
हजुर।
अब अहिले तपाईँलाई देख्दाखेरि अब कस्तो अब कपाल छोपेर हिँड्नुपर्ने या त्यसले टेन्सन हुनुपर्ने ठाउँमा नि ओपनली आइदिनु भएको छ होइन। अब त्यस्ता धेरै महिलाहरू त झन् क्यान्सर हस्पिटलमा नि हजुरले देख्नुभयो होला होइन।
हजुर।
जो अब बाँच्दै बाँच्दिनँ, जो मर्छु भनेर भन्नेहरूलाई चाहिँ अब यो तरिकाको मैले यो बाटोमा यसरी अपनाउनुहोस्, आफूलाई यसरी आत्मविश्वास बढाउनुहोस्, के भन्नुहुन्छ?
मलाई चाहिँ खास चाहिँ अब जो चाहिँ कमजोरी, जस्तो हेल्थमा पनि कमजोर होइन, अनि will power पनि कमजोर भएकोहरूलाई उहाँहरूलाई चाहिँ के भन्छु भने, जस्तो कोरोना लाग्दाखेरि पनि त हो कि होइन भनौँ न, मान्छे केयर गरेन भने मर्छ नि त। तपाईँलाई निमोनिया हुँदा पनि त मर्छ नि त, केयर गरेन भने। आफ्नो मेन आफूले आफ्नो हेल्थ हेर्नु पऱ्यो कि फर्स्टमा हेल्थ हेर्नु पऱ्यो, अनि आफूले आफूलाई स्ट्रङ बनाउनु पऱ्यो, आफ्नो विल पावरलाई। जस्तो 50% डक्टरहरूको ट्रिटमेन्टबाट हुन्छ भने 50% will power, मेरो विचारमा चाहिँ मेन will power strong गर्नुपर्छ। त्यसपछि हेल्थ, अब हेल्थमा पनि तपाईँलाई के हुन्छ, औषधि मात्रै खाएर त भएन नि, डाइट हुनु पऱ्यो, डक्टरहरूको कुराहरू औषधि मेडिसिनदेखि लिएर डाइटलाई फलो गर्नु पऱ्यो र प्लस will power strong गर्नु पऱ्यो होइन। अब will power कसरी स्ट्रङ गर्ने होइन, अब होपलेस त हुन्छ, क्यान्सर भन्ने बित्तिकै त ओहो यस्तो परेको भाइरस जस्तो हुन्छ नि, अब कोरोना भने जस्तो अब क्यान्सर सबभन्दा ठुलो रोगै क्यान्सर भन्छ नि त होइन।
हो, त्यस्तो हो।
अब कस्तो के अब मान्छे त होपलेस भएर जान्छ होइन। तर त्यसलाई चाहिँ जित्नलाई चाहिँ अब म होइन, यो क्यान्सर त यो रोग त जुन लाग्दा पनि मान्छेले केयर गरेन भने मर्छ, तर होइन यो क्यान्सरलाई पनि म जित्छु। कसरी जित्छु? मेरो will power strong. अब मैले जित्ने तरिका देख्नु भइहाल्यो हजुरहरूले टिकटकमा। अब मैले के गर्थेँ, 8 दिन मलाई किमो दिँदाखेरि म एकदम सिरियस भएर घरमा पल्टेर बसिरहेको हुन्थेँ 8 दिन। 8 दिनपछि म आफै फ्रेस हुन्थेँ कि, मेरो 15-15 दिनमा किमो थियो कि 8वटा।
ए हजुर हजुर।
अनि फ्रेस हुँदाखेरि चाहिँ त्यो टाइममा बिस्तारै मैले टिकटक बनाउँथेँ, किनभने टिकटक बनाउँदा म आफै भुल्थेँ कि। अनि साथीभाइ आफूलाई जो मनपर्छ होइन, म साथीभाइहरूबाट पनि धेरै टाढा भएको छु, धेरै मान्छेहरूबाट टाढा भएँ कि यो टाइममा मैले मान्छेहरू चिनेर होइन, जो आफ्नो मन खान्छ होइन उनीहरूसँग कुरा गर्थेँ।
ओहो।
तर कुरा के गर्थेँ यो बारे गर्दिनँ थिएँ कि म, होइन थाहा छ उनीहरूलाई, क्लोजहरूलाई चाहिँ मैले भनेको थिएँ किनभने मैले यो बारे कुरा गर्दिनँ थिएँ।
ए थाहा छैन, थाहा छ तर त्यो बाहेक अरूसँग कुरै नगर्ने।
म त्यतिकै अब के गर्ने, पछि गएर के गर्ने, अब अहिले के यो बुटिकमा मैले के गर्दाखेरि हुन्छ भनेर आफूलाई मन भुलाउनलाई चाहिँ त्यसो गर्थेँ। अब यो क्यान्सरकै बारे कुरा गऱ्यो भने झन् हुन्छ नि, तनाव भएर जान्छ नि त।
तनाव हुन्छ। अब मैले यो कुरा अहिले पो हामीले खोज्यौँ र दिदीलाई यसरी हामीले ल्यायौँ होइन। अनि तर यो आउनुभन्दा अगाडि नै पनि तपाईँको यो फेस भनौँ न, फेस देखाउनु भएको छैन, तपाईँले कपाल देखाउनु भएको छैन होइन। सबै यसरी बुर्का जस्तै भनेर भनौँ, यसरी अब स्कार्फहरू लाएर छोपिरहनु भएको छ होइन।
हजुर।
किन यो चाहिँ के किन किन यसो गरिदिनु भयो त?
ए मैले चाहिँ खास चाहिँ के भयो भने म फर्स्टमै ओपन हुन लाग्थेँ।
हजुर हजुर, यो चाहिँ
फर्स्टमै मलाई जब म क्यान्सर भएँ, मलाई म यत्तिकै त कस्तो भने जस्तो एकजना क्यान्सर भएको बहिनी थियो, सन्जु बहिनी, हेर्नुहुन्छ होला सन्जु बहिनीले, उहाँलाई पनि मैले हिम्मत दिन्थेँ।
हजुर हजुर हजुर।
त्यतिखेर मलाई क्यान्सर भएको थिएन, उहाँलाई मैले पुरा हिम्मत दिन्थेँ कि बिचरा बहिनी होपलेस हुन्थ्यो, त्यो बहिनीलाई मैले हिम्मत दिन्थेँ कि यस्तो गर बहिनी, कहिले डान्स गरेर देखाउँथेँ उसलाई, कहिले के गर्थेँ, खुसी पार्थेँ कि जे गर्दा पनि उसलाई त्योतिर माइन्ड डाइभर्ट गराउन खोज्थेँ होइन।
ए ए ए
अब मैले उहाँहरूको लागि म त्यस्तो गर्ने मान्छेले मलाई आफैलाई भयो नि त। अनि मलाई आफैलाई हुँदाखेरि होइन म त ओपन हुनुपर्छ, मैले चाहिँ अरूलाई पनि अब अलिकति हिम्मत दिनुपर्छ होइन, यसरी केही मोटिभेट गर्नु पर्यो भनेर मैले सोच्दाखेरि फर्स्टमा त फ्यामिलीलाई नै भन्नु पऱ्यो नि त होइन। अब फ्यामिलीमा पनि अब आफ्नै फ्यामिलीमा पनि मैले पाएँ मेरो मम्मी, मेरो हस्बेन्ड, अरू मैले कोही पनि पाइनँ मेरो फ्यामिलीमा। जस्तो कि माइतीबाट भनौँ, मेरो घरबाट भनौँ होइन, घरबाट मेरो हस्बेन्ड अनि हस्बेन्ड अनि मेरो ठुलो देवर होइन, अनि मेरो आफ्नो क्लोज आफ्नो फ्यामिली हस्बेन्डको फ्यामिलीमा मेरो सासू र मेरो कान्छा देवर बाहेक अरू सबै मलाई एकदम माया गर्नुहुन्छ, एकदमै।
माइतीबाट मम्मी। हजुर।
जुन मलाई यो टाइममा मलाई क्यान्सर भयो नि, क्यान्सरभन्दा उहाँहरूको चाहिँ मैले साथ पाइनँ, तर सासू र कान्छा देवर बाहेक अरू सबैको साथ पाएँ है मैले
सासू र कान्छो देवर बाहेक भन्नुभयो नि, कस्तो मतलब?
बाहेक। हजुर,
अनि सासूले चाहिँ झन् सासू र देवरले नगर्ने झन् अरूले गर्ने भन्ने हुन्छ र?
मेरो शाक्य फ्यामिलीमा चाहिँ उहाँहरूले गर्नुभयो।
हजुर।
अनि मेरो ठुलो देवर चाहिँ मेरो एकदम सपोर्टमा हुनुहुन्छ, एकदमै सपोर्टमा हुनुहुन्छ उहाँ चाहिँ होइन, एकदम।
अब झन् अब बुहारीलाई क्यान्सर लाग्यो भनिसकेपछि त झन् अब सासू
होइन यस्तो छ, मलाई एकदम इन्टरकास्ट फर्स्ट उहाँहरू शाक्य भयो, म न्यौपाने भएँ, शर्मा भएँ नि त। अनि फर्स्टमा त त्यो टाइममा चाहिँ म अब खासै रुचाउनु भएन होइन, तर ससुराले चाहिँ मलाई आफ्नै छोरी जस्तो गर्नुहुन्थ्यो। मेरो ससुराले चाहिँ एकदमै मलाई माया गर्नुहुन्थ्यो, एकदमै।
ए ती घर परिवारमै सासू र ससुराले गर्ने व्यवहार छुट्टै।
छुट्टै थियो, तर मलाई चाहिँ अब त्योभन्दा धेरै चाहिँ म बोल्दिनँ होइन।
हजुर।
मलाई चाहिँ मेरो ससुराले एकदमै माया गर्नुहुन्थ्यो अनि मैले एकदमै इज्जत गर्ने, आजको दिनसम्म पनि मैले मेरो ससुरालाई एकदम माया गर्छु र पछिसम्म पनि म गर्छु होइन। अनि ठुलो देवर चाहिँ जे होस् मलाई माया गर्नुहुन्छ, मतलब सोध्नुहुन्छ कस्तो छ के छ भनेर होइन। र अरू फ्यामिली जस्तो कि काका, मेरो जेठाजु, ठुलो बुवा ठुलो आमा, सासु ससुराहरूको कुरा गर्दैछु, उहाँहरूले चाहिँ एकदमै माया गर्नुहुन्छ।
हजुर हजुर।
उहाँहरू चाहिँ सबैजनाले मलाई एकदम माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन।
भनेपछि यो जातभातको कुरा त हुँदैन होइन, जातभातको कुरा हुँदैन।
हुँदैन तर हुँदो रहेछ।
अनि अहिले त सबै जे भए पनि अब घरमा बिहा गरेर ल्याइसकेपछि त केही फरकै पर्दैन, सबै एउटै हो भन्दा भनिराखेको सुनिराखेको त सुन्ने मात्रै रहेछ।
सुन्ने मात्रै होला, तर अहिले त म कस्तो गर्छु भने अब यत्तिकै त मलाई यत्रो वर्ष भइसक्यो होइन, यत्तिकै त मलाई उ गर्दैन। अब मेरो ससुरा पनि हुनुहुन्न होइन, अब उहाँलाई मन पर्दैन ठिकै छ होइन, म मतलबै गर्दिनँ त्यो मलाई होइन।
बस्न त सँगै बस्ने हो नि होइन?
हामी छुट्टै सेपरेट चाहिँ छैनौँ, तर घर चाहिँ छुट्टै छ हामीहरूको।
ए हजुर हजुर।
तर अहिले त मलाई यो माइनर लाग्न थाल्यो होइन, योसँग म उनी गरी अब आफ्नै टेन्सन छ होइन।
हो हो हो।
अब उहाँले आफ्नो छोरालाई नाति नातिनीलाई माया गर्नुहुन्छ, त्यो मेरो लागि खुसीको कुरा हो। मलाई नगर्दैमा मलाई केही फरक, अब त्यो डाइजेस्ट गरिसकेँ मैले त्यो कुरा होइन। त्यस्तै गरी अब माइतीतर्फ पनि मेरो मम्मी बाहेक मलाई अरू अब आफ्नै बुवा, मेरो ड्याडी, जस्तो कि मेरो ड्याडी ब्राह्मण हुनुहुन्छ, न्यौपाने, मम्मी श्रेष्ठ।
मम्मी श्रेष्ठ हुनुहुन्छ।
अनि म क्लास 7 हुँदाखेरि ड्याडी मम्मीको डिभोर्स भएको थियो। अनि म मम्मीसँगै बसेँ। मेरो भाइ पनि थियो। मेरो भाइ पनि आजभन्दा 18 वर्ष अगाडि खस्यो होइन।
भाइ पनि।
अनि म एक्लै छोरी भनौँ न। अनि ड्याडीले पनि एकदम माया गर्नुहुन्थ्यो मलाई। पछि ड्याडीको अर्को बिहा भएपछि ड्याडीको फ्यामिलीबाट पनि ड्याडीको छोरा छोरी भयो होइन।
भयो
तर मैले ड्याडीको छोरा छोरी भनेर सम्बोधन गर्दिनँ थियो होला, तर उहाँ ड्याडीले चाहिँ मलाई छोरी जस्तो गर्नु भएन। त्यही भएको भएर मैले उहाँहरूलाई पनि आफ्नो गरिनँ, ड्याडीको छोरा छोरी नै भन्थेँ।
ए गरिन।
ड्याडीलाई त्यस्तो माया गर्ने ड्याडी त आजको दिनमा मैले ड्याडी मलाई क्यान्सर भयो भन्दाखेरि मतलब गर्नु भएन।
क्यान्सर भयो भन्दा पनि, सुनाउँदा पनि।
र ड्याडीको फ्यामिली सँग पनि म टचमा बस्न चाहन्न, किनभने उहाँहरूलाई पनि मैले सेयर गरेको थिएँ, इजिली लिइदिनु भयो होइन। तर मैले आज भित्रको कुरा चाहिँ मलाई कसैले यसरी मलाई आफ्नो पर्सनल कुरा भन्यो भनेर मान्छेहरूले गर्छ, तर मलाई त्योसँग मतलबै छैन, किनभने म आफू इन्डिपेन्डेन्ट हो, मलाई कसैको नलिनु छ नदिनु छ होइन।
हो हो।
तर यस्तो हुँदा हुँदै अब कति कम मलाई कति भइरहेछ, मैले किन भन्न चाहिरहेको छु भने
हो हजुर।
मलाई अब आज अब कसरी भन्ने, आजको दिनमा होइन मेरो साथमा ड्याडी हुनुहुन्न, मेरो सासूले त्यस्तो मन पराउनुहुन्न फ्यामिलीमै भनौँ न होइन।
हो।
तर मेरो हस्बेन्ड उहाँले एकदम मलाई माया गर्नुभयो, मेरो छोराछोरी छ, मेरो मम्मी अब मेरो जन्म दिने आमा, मेरो त्यति नै मलाई काफी। मलाई न मम्मीको यता सर्कलमा मेरो भनौँ न आफ्नो रिलेटिभ उहाँहरूले मलाई न त्यस्तो सोध्नुभयो, न केयर गर्नुभयो, न हेर्न आउनुभयो, डराउनु भयो। यतिसम्म कि मेरो मम्मीको फ्यामिलीमा त म मेरो आन्टीहरू नै भनौँ न सर्च जस्तो गर्नुभयो, सरुवा रोग जस्तो गर्नुभयो कि हर्ट मलाई यति।
आफ्नै मम्मीको बहिनीहरू, रिलेटिभ्सहरू, भन्यो भयो, रिलेटिभ्सहरू मम्मीपट्टिको भनौँ न।
अब रिलेटिभ्सहरू अब मम्मीपट्टिको पनि मैले ड्याडीतिरको मात्रै भनेको छुइनँ, मैले मेरो सासूतिरको हस्बेन्डतिरको मात्रै भनेको छुइनँ कि मैले मेरो आफ्नो माइतीतिर पनि भनेको छु होइन।
मात्रै भनेको छैन।
सरुवा रोग जस्तो गर्नुभयो, कति हर्ट भयो होला। ल अब मैले यसमा नै म जो क्यान्सर पीडितहरू हुनुहुन्छ उहाँहरूलाई, तपाईँहरूलाई त अब क्यान्सर मात्रै भयो भनेर टेन्सन हुनुहुन्छ होला है, मलाई कतिसम्म छ भन, कतिवटा पीडा छ नि त भित्र।
ओहो, कतिवटा पीडा छ। Oh my God.
अब त्यस्तै साथीभाइ भनौँ, अब साथीभाइ मेरो यति धेरै साथी सर्कलहरू थियो, यति थियो, म सबलाई सपोर्ट गर्थेँ। त्यसमा पनि एकदम क्लोज दुईवटा साथी थियो कि मेरो क्लोज।
ए हजुर।
अब त्यो साथीहरूले पनि त्यस्तै, अब त्यो साथीहरू पनि सेल्फिसै लाग्यो कि मलाई।
Oh my God. ए साथीहरू पनि सेल्फिसै हुँदो रहेछन् है।
तर सबै साथीलाई भनेको छुइनँ मैले, दुईजना मैले पट्टि उनीहरूलाई थाहा भयो होला, अहिले मैले बोल्दा बोल्दा पनि उनीहरूले ए म भनेर चिन्यो होला, म नाम लिन चाहन्न।
ओहो, नाम भनिरहनु परेन। परेन।
अनि दुईजना चाहिँ उनीहरूको लागि पनि मैले धेरै नै ज्यान दिएँ कि, धेरै नै, आफूलाई भन्दा पनि धेरै मैले उनीहरूलाई सपोर्ट गर्थेँ, माया गर्थेँ होइन। तर चिने मान्छे चिने। त्यसपछि मैले के सोचेँ भने यो सबै यो दुनियाँ सेल्फिस रहेछ कि, सेल्फिस दुनियाँ रहेछ, म कुन दुनियाँमा रहेछु। भगवान्ले चाहिँ मलाई सेकेन्ड लाइफ दिनुभएको रहेछ यो होइन, मान्छे चिन भनेर।
चिन्नको लागि।
मैले के सोचेँ, अब यो डक्टरले त मलाई पनि फर्स्ट स्टेज भर्खर टच भएको छ, तपाईँको यदि तपाईँले राम्रोसँग हामीले भनेको जस्तो गरेर फलो गर्नुभयो भने चाहिँ तपाईँ रिकभर हुन्छ 7-8 मन्थमा, तपाईँ क्यान्सर फ्री हुन्छ। तर तपाईँले चाहिँ एकदम सिरियस भएर जस्तो स्मोक गर्नुहुन्छ स्मोक छोड्नु, ड्रिङ्क गर्नुहुन्छ ड्रिङ्क छोड्नु, अब हुन्छ नि कति चिजहरू, अब हामीले औषधि दिइरहेछ त्यसलाई होइन आफै बाठो भएर त्यो होइन कि आफै डक्टर बनेर होइन कि डक्टरको फलो गर्नु भनेर भन्दाखेरि मैले डक्टरको कुरा फलो गरेँ। सबै डक्टरको कुरा फलो गर्दाखेरि मैले त्यसपछि मेरो एकदम report day by day day by day touchwood एकदम राम्रो हुँदै आयो मेरो रिपोर्टहरू।
राम्रो हुँदै।
हुँदा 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 thank God यो मन्थमा चाहिँ मलाई डक्टरले, डक्टर ब्रिजेस, उहाँले चाहिँ मलाई "you're cancer free" भन्नुभयो।
अब हामी सञ्चारकर्मी, हामीले पनि देखिरहेको 15-16 वर्ष भइसक्यो, तर पनि यी भित्रका यतिका धेरै पीडाहरू छन् होला भन्ने त हामीलाई पनि लागेको थिएन। अहिले काहीँ हराउनु भयो अनि हाम्रो काम खोज्ने हो, अनि कता जानुभयो भनेर खोज्यौँ, अर्को कुरा हो होइन। तर एउटा मान्छेलाई यतिका धेरै पीडामा पनि यो मान्छे यसरी हाँस्न सक्दो रहेछ। तपाईँका टिकटक, तपाईँलाई कोही मान्छेले अहिले पनि टिकटकमा सर्च गरौँ, फेसबुक सर्च गरेर हेरौँ भनेदेखि तपाईँमा यति पीडा छ भनेर कसैले पनि भन्न सक्दैन र कसैले अन्दाज लगाउन पनि सक्दैन। तर मान्छेमा यति धेरै पीडा भएर पनि मान्छे यसरी जिउँदो रहेछ भनेर तपाईँको इक्जाम्पल कसैलाई दिनु पऱ्यो भने तपाईँ नै हो जस्तो लाग्यो मलाई, पहिलो व्यक्ति जहाँ तपाईँसँग अनगिन्ती पीडाका त खानी नै रहेछ नि तपाईँसँग त। म सानैदेखिको भनौँ न, एकजनाबाट मात्रै होइन, दुईजनाबाट मात्रै होइन, सबैजनाले पनि यो मान्छे केले बनेको छ भन्ने कुरा पो आयो मलाई त।
अनि अर्को कुरा, जस्तो मेरो हस्बेन्ड भनौँ, मेरो हस्बेन्डले अब जस्तो मलाई चाहिँ मैले ट्राई गरेको थिइनँ पहिला मोडलिङ 16 वर्ष हुँदाखेरि। हामीहरूको एज पनि सानो भएर दुईजनाको एज बढाएको थियो नागरिकतामा त्यो टाइममा होइन। अनि मतलब भनौँ सानो बेला बिहा भएको भएर अनि त्यतिखेर चाहिँ भनौँ पब्लिक भएको थिएनौँ कि, किनभने एज सानो थियो। अनि मलाई अचानक मोडलिङमा अफर आयो। आउँदाखेरि म मोडलिङमा जाँदाखेरि क्लिक भएँ कि, म क्लिक भएपछि मलाई त्यतै टाइममा फेरि मुभीमा अफर आयो। अनि आउँदाखेरि के भयो भने एकतिर मोडलिङ एकतिर मुभी भन्दा दिउँसो मुभीको सुटिङ, बेलुकातिर फेसन सो हुँदा हुँदा अब शाक्य फ्यामिलीसँग बिहा भएको भएर त मेरो हस्बेन्डलाई मन परेन। अनि मलाई अफर आइरहेको थियो, यति आइरहेको थियो त्यहाँनिर। मेरो घर पछाडि शिव अङ्कल, हाम्रो शिव श्रेष्ठ, मलाई छोरी जस्तो गर्नुहुन्छ एक्टर, म आफ्नो बुवा जस्तो आफ्नो मान्छु।
मान्नुहुन्छ। हजुरले खेलेको फिल्म घाम छाया, कैदी, नातेदार,
नातेदार, अनि शिखर आरोहण, क्लाइम हाई, अनि मिस नेपाल।
धेरै फिल्म खेल्नुभयो है।
त्यो टाइममा तर चलेको चाहिँ घाम छाया नातेदार हो। घाम छायाबाट मलाई चिन्छ। घाम छायाबाट भन्दा पनि मैले क्लास 7 हुँदाखेरि चाहिँ पर्खाल भन्ने टेलिसिरियल गरेको थिएँ।
धेरै चिने।
मलाई यति खुसी लाग्छ कि आजको दिनसम्म पनि पर्खाल भनेर मान्छेहरूले चिन्नु हुँदो रहेछ होइन। अब त्यो एउटा माया रहेछ कि मलाई भुल्न सक्नु भएको छैन रहेछ। अनि मैले कति भन्थेँ, मलाई चाहिँ खै के भएको, मेरो ब्लडदेखि नै होला कि मलाई एकदम एक्टिङ गर्न मन लाग्ने। अनि मेरो हस्बेन्डलाई मन नपर्ने। मेरो हस्बेन्डलाई फेरि त्यो मिडिया लाइन नराम्रो भनेर मन त्यस्तो होइन कि, अब उहाँलाई चाहिँ खै मनै नपर्ने रहेछ कि म गएको चाहिँ मलाई आफ्नो फ्यामिली अब आफ्नो वाइफ गएको चाहिँ मन नपर्ने रहेछ। अनि उहाँले मलाई दिनु भएन कि त्यो टाइममा मुभी गर्नै दिनु भएन। अनि हाम्रो त त्यो मुभी गर्न नदिँदा त झगडा पर्ने, कहिले के हुने कहिले के हुने, मलाई गर्न फिल्म खेल्न दिनु भन्दाखेरि नदिने होइन। अनि त्यसपछि त हामीहरूको अब कस्तो भने मैले सबै त्याग्दिएँ।
एक किसिमले डिभोर्सै गरौँ जस्तो कि अथवा फिल्म लाइन त्याग्नु पर्यो दुईटा।
होइन, उसले त भने नि त्यो टाइममा डिभोर्स दिने, अब डिभोर्स तैँले फिल्म खेल्यो भने म डिभोर्स दिन्छु भनेर भन्ने कि। अनि त्यसपछि चाहिँ ला मलाई डिभोर्स दिन्छ बरु म फिल्म लाइन छोडिदिन्छु भनेर चाहिँ मैले दिइनँ, फिल्म लाइन चाहिँ छोडिदिएँ, अब त्यागेँ।
त्यो माया।
तर त्याग्दा त्याग्दै पनि म लुकी लुकी फेसन सोहरू गर्थेँ, म्युजिक भिडियोहरू गर्थेँ। अनि फेरि थाहा पाएर झगडा परेर फेरि 1-2 महिना बोलचालै हुँदैन थियो क्या हाम्रो। अनि त्यसो हुँदा अलिकति फ्यामिली बिग्रिन थालेको थियो। तर मैले झुट बोलेर कहिले अङ्कललाई झुट बोल्न लाउँथेँ, शिव अङ्कललाई, यो भनिदिनु न मलाई, यसरी भनिदिनु न अङ्कल प्लिज, म एउटा मुभी गर्छु भनेर। अनि ठ्याक्क म प्रेग्नेन्ट भएको थिएँ, नातेदार मुभीमा मलाई अफर आएको थियो, म प्रेग्नेन्ट थिएँ। अनि मैले प्लिज एउटा गर्न दिनु न, पछि मेरो अब हामीहरूको बच्चा भयो भने चाहिँ देखाउनुहुन्छ एउटा यस्तो भनेर त दिएन। नि फेरि शिव अङ्कललाई भनेर त्यस्तो गरेपछि अनि मलाई मुभी गर्न दिएको थियो त्यतिखेर। अनि फेरि पछि चाहिँ मिस नेपाल फेरि गरेँ, त्यो टाइममा पनि झगडा पऱ्यो। अनि मलाई चाहिँ 11 बजीदेखि 7 बजीसम्म प्लिज सुटिङ पारिदिनु न भन्थेँ कि मैले। अनि त्यसरी चाहिँ मैले मिलाउँथेँ। अनि तर अहिले आएर चाहिँ मैले भने नि अब कस्तो, मैले अहिले चाहिँ कस्तो भने एक्टिङ जति चाहिँ सब मैले टिकटकमा पोख्न थालेँ कि, आफै डाइरेक्टर, आफै क्यामराम्यान, आफै एक्ट्रेस, आफै सबै आफै बनेर एक्सप्रेसन तपाईँले याद गर्नु, म जहिले पनि गर्दाखेरि म एकदम एक्सप्रेसन दिएर गर्छु कि।
सबै गर्ने। रहरहरू जति सबै।
अनि मलाई चाहिँ त्यो मैले खास मैले त्यो दिन्छु भनेर दिए होइन कि, मेरो भित्रबाटै आएको के।
आएको।
अब मलाई त्यति साह्रो इन्ट्रेस्ट लाग्ने कि, अहिले पनि इन्ट्रेस्ट लाग्छ। अनि पछि अहिले आएर चाहिँ मैले के सोचेँ भने अहिले जुन मलाई यो टाइममा मलाई मेरो हस्बेन्डले साथ दिनुभयो नि, अहिले जुन क्यान्सर हुँदा, ओहो मैले त त्यो टाइममा छोडेको त मैले एकदम राम्रो गरेँ। मलाई त यस्तो खाले मेरो हस्बेन्ड त यति साह्रो राम्रो, मलाई अहिले यस्तो यस्तो टाइममा चाहिँ मलाई साथ दिएको।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने हुन्छ नि, होइन?
मैले त्यहाँ हस्पिटलमा देखेँ क्यान्सर भएको बुढीलाई, क्यान्सर हुने बित्तिकै बुढाले छोडेर हिँडिदिएको।
मेरो ठ्याक्क उल्टो भइदियो कि अरू बेला वास्ता नगर्ने, पहिला पहिला मलाई वास्ता नगर्ने, अहिले क्यान्सर भएपछि चाहिँ सानो सानो चिजमा वास्ता एकदम केयर गर्ने के मलाई, खानादेखि लिएर हुन्छ नि अहिले त एकदम टाइम दिनु भनेपछि मलाई जे भयो अहिले जुन जे भइरहेछ नि अब राम्रो अब हेल्थको लागि त त्यो भयो जस यो नै हुनुपर्ने रहेछ राम्रोको लागि।
जे भयो राम्रोको लागि भयो त्यतिखेर चाहिँ भनौँ है।
अनि अब यसलाई मैले निको पार्नलाई चाहिँ मैले धेरै चिजबाट यसरी नै आफू स्ट्रङ बनेर।
ओ अब जानु पर्यो भन्ने भयो। Oh my God, हस्पिटलको बेडमा है यो।
हजुर, यो चाहिँ किमोको टाइम थियो मेरो।
किमो दिइसकेपछि कि किमो दिन रेडी हुनुहुन्छ?
होइन, दिँदै थियो, अर्को हातमा किमो छ, त्यहाँबाट गइरहेको छ हेर्नु न किमो साइडबाट।
ए दुख्दो रहेछ कि दुख्दैन रहेछ?
दुख्छ नि, ओहो यो राइट ह्यान्ड त अपरेसन गरेको भएर यहाँ त मेरो ब्लड प्रेसर पनि नाप्नु हुँदैन लेफ्टबाट, अनि नसा नभेट्टाउने क्या मेरो, घरि यहाँबाट घरिबाट उताबाट दिइरहेछ।
हतपत किमो नचलाउनु अरे भन्ने पनि भन्दा रहेछ नि, के रहेछ त्यो पनि अलिकति बुझाइदिनु न है।
होइन होइन, त्यो गलत फ्यामी हो, त्यो आफै आफै डक्टर बनेको हो के मान्छेहरू।
ए त्यो पनि अलिकति भनिदिनु, जो पीडित हुनुहुन्छ जो हुनुहुन्छ है।
जस्तो कि अब कि जाँदै नजानु हस्पिटल, गएपछि डक्टरहरूलाई ट्रस्ट गर्नु, डक्टरहरूले कसरी के अब यो गरेर किमो गर्दाखेरि के हुन्छ, रेडिएसन गर्दाखेरि के हुन्छ भन्छ डक्टरहरूको कुरा सुन्नु, कि जाँदै नजानु।
हजुर। ए
गएपछि अब किमो भनेको हाम्रो सेलहरू एक्टिभ सेल पनि अनि जुन हाम्रो त्यो क्यान्सर सेलहरू बाँकी भएको त्यो सबै उ गर्ने कि मार्ने हो।
ए
अब एक्टिभ सेल त्यही भएर त्यो एक्टिभ सेललाई उ गर्नुलाई अनि फेरि उहाँहरूले मेडिसिन चेन्ज गर्नुहुन्छ कि।
कस्तो यसलाई गर्नु पर्यो।
मेरो
मम्मी
मम्मी त धेरै राम्री हुनुहुन्छ।
तपाईँ पनि राम्री हुनुहुन्छ, मम्मी पनि राम्री हो। यहाँ पनि इन्टरकास्ट बिहा भएर अलिकति समस्या भयो है मम्मीहरूकोमा पनि होइन?
हजुर, मम्मी श्रेष्ठ, ड्याडी शर्मा।
श्रेष्ठ उता ब्राह्मणबाट, ब्राह्मण न्यौपाने उपाध्याय बाहुन पर्नुभयो।
हजुर, फेरि न्यौपाने उपाध्याय।
Oh my God.
मेरो ड्याडी मम्मी नै मेरो मम्मी हो, मेरो भनौँ न एक्लैले
मम्मीले पनि एक्लै जीवनलाई।
एकदम मेरो मम्मी, म के स्ट्रङ, मेरो मम्मी त्यति स्ट्रङ हुनुहुन्छ। अनि मेरो मम्मीलाई म कति धेरै बिहाको मतलब ऊ पनि आएको थियो, म क्लास 7 हुँदाखेरि, तर मम्मीले गर्नु भएन।
हजुर हजुर हजुर। अन्त आमाले धेरै कुरा सिकाउनु भएको छ, धेरै कुरा सिकिसक्नु भएको छ। आमा बुवासँग रहँदा र आमा बुवा छुटिसकिसकेपछिले को पनि जीवनको भोगाइहरू छँदैछन् तपाईँसँग।
हजुर।
कति कुरा त आमाबाट सिक्नु भएको छ, तर आमाबाट मैले यही कुरा त सिकेँ नै, यो कुरा त सिकेँ र लागू नै गरिराखेको छु मेरी आमाबाट भन्ने चाहिँ दुई तिनवटा कुरा भन्नै पर्दा चाहिँ।
मम्मी र ममा चाहिँ एउटा के कस्तो छ भने मम्मी चाहिँ सबैलाई कस्तो माया पनि गर्नुहुन्छ। अनि मम्मी अब जस्तो म भन्छु नि, मलाई ड्याडी मन परेन, मलाई मेरो सासूले यस्तो गर्नुभयो, मेरो ड्याडीले यस्तो, अब म हेर्दिनँ, मैले यसो भने नि, तर मेरो मम्मी त्यस्तो हुनुहुन्न क्या।
नभन्ने।
त्यही भएर मम्मी र ममा चाहिँ त्यो डिफ्रेन्स छ कि। म चाहिँ अलिकति त्यसमा स्ट्रिक्ट छु, मेरो मम्मी चाहिँ, मम्मीलाई जति जे गरे पनि मेरो मम्मीले चाहिँ माया गर्नुहुन्छ। फेरि
Oh my God.
मम्मीलाई अब जस्तो त्यो भए अब ड्याडीहरू बिचरा ड्याडी होइन भन्नुहुन्छ, अब यस्तो नसोच, अब आफ्नो फ्यामिलीमा उता गइसक्यो त्यस्तो नसोच भन्नुहुन्छ कि।
त्यसो भनिदिने। ए
अब मम्मी र ममा चाहिँ त्यो डिफ्रेन्स छ। मेरो मम्मी चाहिँ एकदम एकदम के भन्ने अब एकदम मायालु हरेक चिजमा। म चाहिँ अब मेरो लाइफमा मैले एकदम इम्पोर्टेन्ट मेरो मम्मी, मेरो हस्बेन्ड, मेरो छोरी, मेरो छोरा।
यो भनिरहँदा कि धेरैले भन्ने गर्छन्, साथीभाइ, इष्टमित्र, आफन्तहरू जति पनि छन् नि, उहाँहरू त्यतिखेर चिनिँदैन अरे क्या। जति बेला आफूलाई पीडा पर्छ अनि मात्रै को आफ्नो को पराई हो भन्ने कुरा त्यतिखेर छर्लङ्गै छुट्टिन्छ भनेर भनिन्छ।
हजुर हजुर हजुर।
अनि जीवनमा साथीभाइ आफन्त चिन्नको लागि पनि पीडा चाहिँ आउनै पर्ने रहेछ भन्ने रहेछ भने होइन, चिनियो होइन, सुन्यो, अहिले लागु भयो होइन।
आउनै पर्ने रहेछ, आउनै पर्ने रहेछ भनेको चाहिँ सुन्थेँ, अहिले आफैले भोगेँ। अब फेरि त्यही भनौँ न त्यही आफन्तहरू कल गर्न थालिरहेछ कि, जब कि म क्यान्सर फ्री भएँ कि, अब रोग सर्दैन त्यो फिलले होला क्या।
ए हो।
तर मैले अहिले इग्नोर, एकदम इग्नोर गरिदिएको छु। अनि जो जो हुन्छ अब जो जो मेरो अब त्यस्तो त्यो दुईजना जो साथी छ उनीहरूसँग त म टचमै छुइनँ होइन, तर जो जो मेरो राम्रो हाई हेलो फ्रेन्ड छ उनीहरूलाई चाहिँ म क्यान्सरमा थिएँ, अहिले म फ्री भएँ, तिमीहरूको फोन रिसिभ गर्न पाइनँ, म त्यो टाइममा त्यस्तो थिएँ होइन, अहिले चाहिँ म फ्री भएँ भनेर चाहिँ उनीहरूलाई चाहिँ मैले अहिले भनेँ होइन। तर कस्तो भने अब चाहिँ सेलेक्टेड, अब यो मान्छे यस्तो त्यो मान्छे यस्तो भनेर चाहिँ अब चाहिँ थाहा पाएँ, अनि डिस्टेन्समै बसिरहेको छु अहिले। आफ्नो खालि आफ्नो फ्यामिली अनि आफ्नो कामसँग मतलब छ मलाई।
तर त्यस्तो हुँदैन भन्थ्यो, हुँदो रहेछ होइन त्यस्ता सम्बन्ध।
हुन्छ हुन्छ।
अहिले मम्मी कहाँ हुनुहुन्छ?
मम्मी त उता बाहिर हुनुहुन्छ अहिले इजरायलमा।
ए।
मम्मी चाहिँ कस्तो भने उता युएसमा पहिला नेपाल ब्याङ्कमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अलिक एजुकेटेडै हो मम्मी। अनि पछि अमेरिकामा र इजरायलमा चाहिँ आउने जाने गर्नुहुन्छ।
ए।
उहाँ चाहिँ अफिसकै कामहरूबाट अहिले चाहिँ उतै हुनुहुन्छ।
ए हजुर हजुर। यो जातकै कारणले घरमा पनि अलिकति तनाव भएको हो त यो मम्मी बाबाको पनि डिभोर्स हुनुमा चाहिँ?
त्यो कस्तो भने म चाहिँ ओपन भएर अहिले भनेँ होइन, तर मैले सुनेको, मलाई भन्नुभएको छैन, तर मैले सुनेको चाहिँ त्यही हो।
उहाँ नभन्ने। हो हो हो,
मेरो मम्मी र ड्याडीको चाहिँ त्यस्तै इन्टरकास्टकै उसमा हो भनेर सुनेको थिएँ।
यतिसम्म हुँदो रहेछ होइन त? हुन त अलिअलि त तपाईँ आफैले पनि भोग्नुभयो फेरि होइन?
तर मैले भोगेँ, तर भोगेर मैले त अहिले इजिली नै लिइदिइसकेँ मलाई।
होइन, त्यो त अहिले तपाईँलाई अहिले पो तपाईँ आफै आफ्नो खुट्टामा उभिसक्नु भएकोले गर्दा त्यो ठाउँमा त त्यो टाइममा त गाह्रै भयो होला नि त होइन?
त्यो टाइममा चाहिँ रोएँ हजुर। गाह्रो भएको थियो, गाह्रो भएको
अब अहिले त हामीले देख्दाखेरि त यतिका धेरै पीडाहरूको खानी हुँदा हुँदा पनि तपाईँ अब यसरी हिँड्नु भएको छ भन्दाखेरि त ती कुरालाई त सजिलै तपाईँले ह्यान्डल गर्न सकिहाल्नु भएको छ होइन?
हजुर हजुर।
आमा भन्ने शब्द के रहेछ त त्यसो भए?
आमा, अब आमा शब्द नै आमा भनेपछि अब आमा भनेको अब कसरी आमा भन्ने शब्दलाई चाहिँ यो भनेर व्याख्या गर्न सकिँदैन।
भन्नै सकिन्न,
आमा भन्ने बित्तिकै पुग्छ होइन। अब के भन्ने मलाई भन्न आएन,
गाह्रो छ।
गाह्रो छ। अब आमा आमा भन्ने बित्तिकै माया माया माया।
संसार ब्रह्माण्ड माया भन्ने बित्तिकै पनि आमा, आमा भन्ने बित्तिकै माया, त्यसो भएदेखि सबै चिज पऱ्यो, त्यसपछि जोडिने भनेको आमैसँगलाई।
माया माया भनेपछि सबै चिज पऱ्यो क्या त्योभित्र। हजुर हजुर। छोरी छोरा।
छोरी छोरा।
हामीहरूको चाहिँ शाक्यमा चाहिँ यस्तो हुन्छ, व्रतबन्ध गर्दाखेरि पुरा बुद्धिस्टको लुगा लगाउँछ।
ए
अनि मेरो छोरीको चाहिँ ग्रेजुएसन गर्दाखेरिको।
ए, तपाईँको बाँच्ने आधार होइन?
मेरो बाँच्ने आधार दुईजना, अनि मेरो हस्बेन्ड पनि।
हस्बेन्ड पनि। छोरी अहिले त साथी भइन् नि होइन?
अहिले त हामी साथी जस्तो टम एन्ड जेरी जस्तो धेरै जस्तो झगडा पर्छ हामीहरूको। टम एन्ड जेरी जस्तो छ, तर मलाई माया गर्छ एकदमै। अनि म पनि कुरा सेयर गर्छु, उसले पनि मलाई कुरा सेयर गर्छ। अनि बाबु चाहिँ एकदम त्यो बाठो छ, त्यो चाहिँ गेमहरूतिर धेरै इन्ट्रेस्ट छ, पढाइ पनि राम्रो।
तपाईँ बिरामी भएको भन्ने कुरा बाबुलाई राम्रो थाहा छ कि थाहा छैन?
अह मैले अहिले बाबुलाई थाहा छैन, नानीलाई चाहिँ थाहा छ, बाबुलाई भनेको छैन।
नानीलाई थाहा छ।
कपाल चाहिँ किन यस्तो गरेको भनेर मलाई कराइरहेको थियो बाबुले होइन, काटेको भनेर।
नानी ए किन काटेको भनेर।
बाबुलाई थाहा छैन, नानीलाई चाहिँ थाहा छ।
तपाईँको त्यो कपाल हस्पिटलमा हुँदै झऱ्यो कि यहाँ घरमै हुँदाखेरि यस्तो झरेको कपाल?
होइन, यस्तो भएको थियो, किमो दुईचोटि चढाउने बित्तिकै आफै निक्लिन थालेको थियो, पुक पुक गर्ने।
आफै झर्दो रहेछ।
अब यस्तो गर्ने बित्तिकै यस्तो निक्लिने कि अब कस्तो हुन्छ होला भनौँ न, यति यति कपालै नहुने कि कस्तो।
त्यो नानीले देखिन् कि?
अँ देख्यो, म रुइरहेको थिएँ बेसमरी, अनि उसले देख्यो, किनभने मैले पार्लरको बहिनी आएर म घरमै कपाल काट्दा थिएँ कि त्यो टाइममा, अब सक्दै सकिनँ नि त कन्ट्रोल गर्न।
ए
अनि त्यतिखेर चाहिँ
भनेपछि यसरी समाउँदाखेरि सबै आउने कपाल।
आउने आउने।
मैले कस्तो एकदम दुवैजनाको स्माइल भएको फोटो चुज गरेर लिएर आएँ है।
हजुर
सानै उमेरमा बिहा गर्नुभयो
हजुर। हामी त सानै उमेरमा, हामी 16 वर्ष लागेको थियो भर्खर, त्यो मैले घामछाया फिल्म खेल्दाखेरि सानै थियो दुईजनाको, एउटै, हामी एउटै एज हो, मभन्दा 8 महिना मात्रै ठुलो।
खेल्दाखेरि। भनिसकेपछि अहिलेसम्मको साथ बलियो छ होइन? अब झन् अहिले त झन् बलियो छ, अहिले बलियो आयो अहिले त झन् है।
अहिले बलियो हुँदै आयो। बलियो हुँदै आयो, टचवुड।
के रहेछ त जीवनसाथी भन्ने के रहेछ त आफ्नो जीवनमा जीवनसाथीको कस्तो महत्त्व रहेछ?
धेरै महत्त्व हुँदो रहेछ। अहिले बिरामी भएपछि थाहा पाएँ मैले होइन। पहिला त मलाई किन वास्ता नगरे होला, मलाई टाइम नदिने, हामीलाई घुमाउन नलाने भन्ने त्यो फिल हुन्थ्यो। ऊ साथीसँग धेरै हिँड्थ्यो होइन। जब बिरामी भयो त्यो टाइममा चाहिँ जीवनसाथी भनेर चाहिँ, जीवनसाथी भनेको नि नामै जीवनसाथी, त्यो टाइममा भ्यालु हुँदो रहेछ कि। तर सबैजनाको त्यो देखिनँ मैले होइन।
हजुर।
टचवुड मेरो चाहिँ यस्तो भयो भगवान्को कृपाले होइन, मैले कतिजनाको हस्पिटलमा चाहिँ हस्बेन्ड, एकजना बहिनीको त उसलाई त्यस्तो हुने बित्तिकै बुढाले छोडिदिएको रे, खाएको प्लेट पनि नछुने रे, खै त्यस्तो त्यस्तो के के सुने के, धेरै सुने।
धेरै सुने।
अनि कसलाई चाहिँ हेर्दै नहेर्ने रे, त्यस्तो सुने होइन। अनि अचम्म लाग्यो कि मलाई चाहिँ फेरि यस्तो टाइममा साथ
अब यही कुरा भनिरहँदाखेरि जीवनसाथीकै कुरा गर्दा तपाईँ त झन् रङ्गिन दुनियाँ, अब फिल्ममा पनि मोडलिङमा पनि झन् यही सेरोफेरोमा धेरैका सम्बन्धहरू नभएका पनि उदाहरणहरू धेरै छन्, डिभोर्स भएको उदाहरण पनि धेरै छन्। यतिका लामो समयसम्म ठाकठुक झगडा त भइरहन्छ, चलिरहन्छ, अहिले पनि भन्नुभयो होइन। यो सम्बन्धलाई बलियो बनाउनको लागि के गर्नुपर्ने रहेछ? तपाईँकै इन्डस्ट्रीमा भने धेरैको सम्बन्ध विच्छेद भएको उदाहरणहरू धेरै छन्, अझ एक वर्ष होइन 6 महिना पनि टिक्न नसकेका उदाहरणहरू धेरै छन्।
हजुर।
यो लामो यात्रामा रहिरहँदाखेरि फेरि यो रङ्गिन दुनियाँमा पनि बसिरहँदाखेरि के रहेछ, के भयो भने चाहिँ सम्बन्ध प्रगाढ हुने रहेछ?
यस्तो यो कस्तो भने पहिलाको जमानामा त सहेर बस्थ्यो मान्छेहरू होइन, अब अहिलेको जमानामा चाहिँ सहन चाहिँ सक्दैन। तर म चाहिँ अब हरेक चिजमा चाहिँ त्यो फाइट पनि खेल्न सक्ने, सहन सक्ने भएको भएर चाहिँ हाम्रो सम्बन्ध टिकेको होला होइन। जस्तो कि त्यो टाइममा मैले मुभी गर्छु भन्दाखेरि नदिने, जबकि म पिक राइज हुने टाइम थियो मलाई।
हजुर।
फर्स्ट मुभीमा घाम छायाबाट मलाई अफर आएको थियो, ए त्यो अफर आएर मैले त्यो मुभी गरेँ, त्यसमा बेस्ट एक्ट्रेसमा पनि मैले लगेँ होइन। त्यसपछि मलाई कन्टिन्यू अफर आउँदाखेरि सट्ट मलाई रोकिदियो। अब त्यो टाइममा उस्तै खाले भएको भए त छोडेर जान्थ्यो होला मुभी गर्न होइन। तर म गइनँ होइन। कति चिज, अब कति चिज मलाई
के कुरा ल यता करियर यस्तो आफूले मन लागेको कुरा, अब फिल्म खेल्नु भनेपछि त तपाईँको अब भनौँ न सानैदेखिको त्यो एकदम सोख होइन, अब त्यसमा पनि अफर आउने, अनि अब यता के कुराले चाहिँ त्यस्तो सपनै छोडिदिएर चाहिँ अनि फेरि हस्बेन्डतिर लाग्नुभयो त तपाईँ?
हजुर।
होइन उहाँकै भनेको मान्नुपर्छ, के कुराले चाहिँ त्यो हुँदो रहेछ त्याग्नुभयो भन्न खोजेको मैले?
हजुर। यस्तो हामी एउटै स्कुलमा थियौँ, मार्टस मेमोरियलमा। अनि मलाई चाहिँ अरू केटाहरूले मन पराउँथ्यो, मलाई चाहिँ उनी मन पर्थ्यो कि। अब आफूले पनि मन
ए भनेपछि आफूले मन पराएको मान्छे भएपछिको ए थपियो तपाईँ।
आफूले पनि मन पराएको भयो होला। अब त्यो टाइममा त्यतिखेर त बच्चै थियो नि त, आफूले पनि मन पराएको भयो। अनि फेरि कस्तो भयो भने मम्मी र ड्याडीको पनि देखिसकेको थिएँ नि त मैले, डिभोर्स भएपछि कस्तो हुन्छ भनेर।
भइसकेको। ए
बच्चा त भएको थिएन मेरो त्यो टाइममा, तर मलाई छोडेपछि चाहिँ ला मेरो मम्मी र ड्याडीको पनि त्यस्तो भयो, फेरि मेरो पनि त्यस्तै हुन्छ कि, फेरि मम्मीलाई झन् टेन्सन हुन्छ कि भन्ने फिल मनमा आयो क्या त्यही बेला, त्यो भयो।
ओ पीडा हुन्छ कि भनेर।
अनि उसले त डिभोर्स दिउँ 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 भन्थ्यो मलाई त फिल्म खेल्दाखेरि, अब जोक गरेर भने हो कि के हो थाहा छैन है।
जे भए पनि हजुर हजुर।
अनि पछि त सहे पनि मैले, अब गाली गर्दाखेरि पनि सहेँ, अरू भए त कहाँ सहन्छ। अनि उसले पनि सह्यो होला, मैले पनि अब वान वे मात्र त हुँदैन, झगडा टु वे नै हुन्छ होइन बुढाबुढीको। उसले पनि सह्यो होला, मैले पनि धेरै चिज सहेँ होइन। सहँदा सहँदै अब पछि त कति टाइम साइम नदिने मलाई त्यस्तो हुन्थ्यो, त्यतिखेर पनि अब मैले सहेरै बस्या हो होइन। अनि पछि अब फिल्म त मैले छोडिदिएँ नै, अब होपै थिएन मलाई गर्न दिन्छ भनेर।
हजुर।
अनि पछि अब अहिले आएर चाहिँ एकदमै एकदमै अब चेन्जै, मान्छे उल्टो भइदियो कि। उल्टो हुँदाखेरि त अब एकदम खुसी खुसी पनि लाग्यो।
कस्तो कस्तो भने जस्तै।
अनि यही टाइममा चाहिँ मलाई त्यहाँ एउटा फोटो छ मेरो, त्यो तपाईँलाई देखाएको छु कि छैन मैले, त्यो रोएको जस्तो फोटो हो त्यो छैन होला है यहाँ।
हजुर। हजुर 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 हजुर, मैले हेरेको थिएँ। यहाँ चाहिँ छैन।
त्यो फोटोमा चाहिँ त्यो चाहिँ मलाई चाहिँ खास चाहिँ त्यो मैले फेसन कोरियोग्राफर पनि हो म, क्याटवक ट्रेनिङहरू दिन्थेँ फेसन सोको होइन।
ओहो।
अनि मैले चाहिँ एउटा जापानिजको फेसन सोको कोरियोग्राफी गरेको थिएँ, अस्ति भर्खरको कुरा, यो एक वर्ष अगाडिको कुरा। अनि उहाँलाई मेरो कोरियोग्राफी एकदम मन परेछ क्या, फेसन कोरियोग्राफी।
ए हजुर। ए
अनि उहाँले चाहिँ के भन्नुभयो भने तिम्रो यो ट्रेनिङ दिने तरिका छुट्टै छ, जापानिज निकाइदो भन्ने छ जापानको, उसले चाहिँ अबको नेक्स्टमा चाहिँ युकेमा गर्ने तपाईँलाई कोरियोग्राफीमा लग्छु भन्यो मलाई। अनि त्यतिखेर चाहिँ अब एक वर्ष अगाडिको कुरा है, मलाई अब क्यान्सर स्यान्सर के पनि भएको छैन, म पनि ल भनेर एकदम खुसी भएको थिएँ।
ए कुरा हजुर। हजुर हजुर।
अनि ठ्याक्क अस्ति ऊ आयो, ठ्याक्क मलाई क्यान्सर भएको त्यही टाइममा अक्टोबर है, अक्टोबरको टाइम थियो। त्यो टाइममा म ठ्याक्क उसमा त्यो जापानिज आयो। अब उसले भन्यो अब सोको हुँदैछ भन्दाखेरि मैले चाहिँ अब म जान पाउँदिनँ, मलाई यस्तो भएको छ, म क्यान्सर सर्भाइभर हो अहिले होइन, म जान पाउँदिनँ, बरु यसको सट्टा मलाई एउटा डकुमेन्ट्री बनाऊ जो कि मैले कसैलाई मोटिभेट गर्न सकूँ, मेसेज दिन सकूँ राम्रो खाले भनेर चाहिँ मैले उसलाई रिक्वेस्ट गरेँ। अनि उसले चाहिँ ल म डकुमेन्ट्री बनाउँछु, मेरो टिमै जापानबाट ल्याउँछु भनेर उसले भन्दाखेरि अब मैले त पर्मिसन लिनु पर्ने, अब यसमा त यही चिज मेरो हस्बेन्डलाई मन नपर्ने। अनि मैले चाहिँ मेरो हस्बेन्डलाई म गरौँ, उसलाई चाहिँ जोक गरेर म मुभी गरौँ बुढेसकालमा भनेर मैले भन्दाखेरि अनि गर तेरो इच्छाको कुरा अरे कि अहिले मलाई भनेपछि अब म त अब यो एजमा त मुभी अब होइन के गर्ने।
ए
अनि डकुमेन्ट्री, त्यो डकुमेन्ट्री चाहिँ जो चाहिँ मैले हेल्थको भएर कि अब यस्तो क्यान्सर सर्भाइभर एउटा म त्यो क्यारेक्टरमा भिजेर अब कसरी मैले मोटिभेट गर्ने मान्छेहरूलाई त्योबाट होइन, त्यस्तो टाइपको चाहिँ मैले त्यो भन्दाखेरि यो चाहिँ गर्न दिनुभयो। अब यो चाहिँ अहिले मेरो वेट गेन भइरहेछ होइन, त्यसमा चाहिँ उसको स्टोरी अनुसार चाहिँ अलिकति अगाडि मोडल जस्तो देखिनुपर्ने त्यस्तो छ कि, अब मेरो अलिक टाइम लाग्छ, वेट गेन भएको भएर चाहिँ अहिले
हजुर। ए अहिले पनि उस्तै एनर्जी है दी। अब कस्तो एनर्जी कहाँबाट आउँछ भन्ने कुरा, कहाँबाट आउँछ, कहाँबाट ल्याउनुहुन्छ, गडले दिएको गिफ्ट हो कि के हो भन्ने कुरा पो लागिरहेछ त म त यसरी पनि।
म बिन्दास आत्मा हो।
त्यो हुनलाई पनि कोही कसरी मिल्छ होला र कसरी यस्तो हुन्छ होला र यतिका धेरै समस्या बिच पनि मान्छेलाई यसरी उठाउँदा उठ्नको लागि केले शक्ति दिन्छ होला? हुन त भगवान्को भक्ति पनि अलिक गर्नुहुन्छ जस्तो पनि लाग्छ होइन?
जय शम्भो, जय शम्भो। भगवान् त सबै एउटै हो। तर म दुर्गा भगवान्को पनि पाठ गर्छु। शिव भगवान्, अब म इष्ट देवता शिव भगवान् छ, म जय शम्भो पनि हो, हनुमान भगवान्को पनि म गर्छु। म त्यो सबै भगवान्को गरेर होला मलाई आजको दिन मलाई भगवान्ले, जस्तो मेरो मम्मी क्रिस्चियन हो, हिन्दू होइन। अब मेरो मम्मी उहाँ इजरायलमा पनि एउटा चर्च छ, त्यहाँ तबिता दिजु भन्ने पास्टर, उहाँहरूले मेरो पुरा प्रे गरिदिनु भयो। उहाँहरूले पनि एउटा प्रे, उहाँहरूकै प्रेबाट पनि मलाई राम्रो भयो होला क्या हेल्थमा। जस्तो कि क्रिस्चियनलाई पनि मैले त्यति नै प्रायोरिटी दिन्छु, अब हिन्दूलाई पनि त्यतिकै नै दिन्छु, तर म कट्टर हिन्दू हो होइन, मम्मी चाहिँ क्रिस्चियन हो। अनि मेरो वर्करहरू मुस्लिम हो। अब हेर्नु न, सबै समेटेको छ कि यसमा। अब आफू हिन्दू भयो, अब यताबाट मम्मीहरू क्रिस्चियन प्रे गरिदिनु भएको छ, अब बुर्का लाएर हिँडेको छु मुस्लिम, मेरो वर्करहरू मुस्लिम, उनीहरूले अस्ति उनीहरूको रोजामा मेरो प्रे गरिदियो मेरो वर्करले। भनेपछि सबै धर्म एउटै हुन्छ, तर आफ्नो चाहिँ अब आफू के भन्छ, रेस्पेक्ट गर्छु, तर मान्न चाहिँ त्यही भएर भगवान्ले नै बचाउनु भयो होला क्या अहिले।
सबैलाई रेस्पेक्ट गर्नुहुन्छ। कति हस्पिटलको बेडमा कतिचोटि भगवान् पुकार्नुहुन्थ्यो?
मैले?
हजुर।
पुकार्न त म जहिले पनि, अहिले पनि पुकारिरहेको हुन्छु मन मनमा होइन। त्यस्तो मलाई बचाइदिनु त्यो भनेर त होइन होइन, सबैको राम्रो होस् भनेर चाहिँ म प्रे गर्दाखेरि मेरो मात्रै गर्दिनँ, म सबैको गर्छु, सबैजनालाई राम्रो होस् भन्छु। अब त्यसमा सबैजना पर्छ होला, अब त्यसमा बिचमा चाहिँ आफ्नो फ्यामिली पनि हुन्छ।
हजुर, फ्यामिलीकै कुरा गरिरहँदा कि दुई पुस्ता, तपाईँको मम्मी बाबा अनि एउटा तपाईँ छोरी पुस्ता जो इन्टरकास्ट म्यारिजले गर्दाखेरि केही तनाव होइन, अब तपाईँकी छोरी अब पनि अब विवाह गर्ने बेला त हुन हुन लाग्यो होइन, के लाग्छ इन्टरकास्ट गऱ्यो भने पनि अब ठिक छ या होइन मेरै कास्टमा गरिदिएदेखि हुन्थ्यो भन्ने के लाग्छ यहाँलाई?
हजुर, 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 होइन, त्यस्तो छैन, मेन मन मिल्नुपर्छ, एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
किन तपाईँले दुइटै कुरा भोगिसक्नुभयो, दुइटै पुस्तालाई नजिकबाट हेर्दाखेरि आफै, अनि त्यो पनि फेरि यही कास्टकै कारणले भोगिरहनु भएको छ नि त।
जातसँग मतलब छैन। हजुर। त्यो
अनि त्यो कुरा चाहिँ आफूलाई चाहिँ
हामीमा नभएर अब कस्तो भने हस्बेन्डको फ्यामिली यता ड्याडीको उसमा चाहिँ त्यस्तो भयो होइन। तर अहिले मेरो विचारमा चाहिँ कस्तो भने इन्टरकास्टले गर्नुभन्दा पनि मेन हस्बेन्ड वाइफमा अन्डरस्ट्यान्डिङ भएपछि जोसुकैले इन्टरफेयर गरोस् केही पनि हुनेवाला छैन।
जे गरे पनि केही फरक पर्दैन।
जोसुकैले थर्ड पर्सनहरू जो आए पनि मेन हस्बेन्ड वाइफ चाहिँ राम्रो हुनु पऱ्यो।
हजुर।
अब मेरो छोरीलाई त्यही सल्लाह दिन्छु कि म मेन होइन, अब अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो दुईजनामा, एकअर्कामा सपोर्ट हुनु पऱ्यो, त्यति भए पुग्यो।
त्यही हो भनिरहँदाखेरि दिदी जुन अलिकति सोध्नै पर्ने कुरा दिदीलाई होइन, भन्नै पर्ने कुरा, नछुटाउनु पर्ने कुरा हुन त अगाडि आइसकेको छ। क्यान्सर सर्ने भनेर जुन अब जुन हजुरकै मुखबाट सुनिहालियो, धेरैले पनि क्यान्सर सर्ने भनेर छेउछाउतिर नहुने, त्यो खाएको पनि त्यो थालहरू पनि त्यो अझ एकजना अघि गेस्टसँग मैले कुरा गरेको थिएँ योभन्दा अगाडि होइन, असाध्यै झन् क्यान्सर भएको मान्छेलाई चाहिँ एकदमै राम्रो गरिदिनु पर्ने, ट्रिट गरिदिनु पर्ने ठाउँमा चाहिँ झन् एकदमै बाइस गरिदिनु भएकोले त्यो कुरा सुनिरहेको हुन्छु।
हजुर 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 अँ हो अँ अनि होपलेस हुने
अनि हजुरहरू जस्तो बुझ्ने एजुकेटेड मान्छेलाई त त्यो हुन्छ भनेदेखि त अब त्यो अलिकति त्यो अरूहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने होला, अलिकति त्यसलाई पनि अलिकति थोरै इलाबोरेट गरिदिनु न, के हो यो यस्तो?
त्यो हुन्छ नि। मैले यो अहिले यो म तपाईँले भन्नुभयो नि यत्रो दिन म किन लुकेर बसेको, अहिले आएर चाहिँ किन एकैचोटि पब्लिक आएको भन्नुभयो नि, जस्तो मलाई क्यान्सर भएको थियो होइन, तर अहिले त मलाई निको भयो यो मन्थ होइन, जस्तो अक्टोबरमा भएको मलाई अब यो मन्थमा चाहिँ म टोटली क्यान्सर फ्री भएँ।
हजुर। हजुर।
तर यति मन्थमा चाहिँ मैले भनिनँ नि त मलाई क्यान्सर भएको छ भनेर, मैले कसैलाई पनि भनिनँ नि। यो एउटा कारण पनि हो कि किनभने मेरै फ्यामिलीले मलाई सर्छ जस्तो गर्यो, मेरो माइतीको फ्यामिलीमा आफ्नो होइन, सर्छ जस्तो गर्दाखेरि मैले कोही मेरो कस्टमर आउला रे, कोही मेरो साथी सर्कल अब भनौँ न कोही आउला रे, अब जस्तो तपाईँहरू नै कोही आउनु भने तपाईँहरूले पनि मलाई त्यस्तो गर्छ कि मलाई त्यो फिल भयो कि।
ओहो भन्ने ए किन तपाईँ नभन्नु भएको कारण त्यो?
अनि त्यसपछि अनि त्यो भयो। अब त्यो भएपछि अब मैले यसलाई कसरी मैले चाहिँ यो सरुवा रोग होइन, अब यसलाई चाहिँ यसरी गर्दाखेरि यो ट्रिटमेन्ट चाहिँ यसरी गर्दाखेरि निको हुन्छ। आफूले आफ्नो स्ट्रङ will power strong गर्नुपर्छ, अनि डाइटहरूलाई फलो गर्नु पर्यो, डक्टरहरूको कुरा फलो गर्नु पर्यो, अनि त्यो कस्तो नि तपाईँले समयमै चेकअप गर्नु पर्यो। जस्तो कि अघि मैले भनेँ नि सिट्स जुन आफूले आफूलाई इक्जाम गर्नु पर्यो कि, जस्तो बहिनीले नै अब तपाईँले पनि गर्नुपर्छ। जस्तै तपाईँले इक्जाम गर्दाखेरि हाम्रो तिनवटा फिङ्गर हुन्छ नि, यो फिङ्गरको टिप्सबाट यसरी चेस्टमा एक्जामिनेसन आफूले आफूलाई गर्ने होइन। त्यो गर्दाखेरि तपाईँले आफूले थाहा पाउँछ कि डल्लो आएको, त्यो आएको नआएको, यसरी त्यो गर्नुपर्छ। त्यो चाहिँ अब चाहिँ म भनौँ न, अब चाहिँ भन्दै जान्छु कि यो चाहिँ अनि यो एक्जाम आफूले आफूलाई पनि गर्न सिक्नु पर्यो, लजाउनु भएन। एक त लजाउँछ कि, एक त आइमाई मान्छेहरू लजाउँछ नि त, अब त्यो लजाउनु भएन, फर्स्टमा भन्नु पर्यो, फ्यामिलीसँग ओपन खुलेर भन्नु पर्यो। अनि र हो हाम्रो कतिपय समाजमा चाहिँ सरुवा रोग भनेर क्यान्सर भन्ने बित्तिकै डराउँछ होइन, यो सरुवा रोग होइन भनेर चाहिँ त्यस्तो खाले म्यासेजहरू दिनु पर्यो होइन। किनभने त्यो सरुवा रोग हो भनेपछि झन् होपलेस बनाइन्छ कि। अब तपाईँले मलाई यसरी गर्नुभयो, अब तपाईँले यसरी केही खानेकुरा यसरी दिनुभयो भने म कति होपलेस हुन्छु
हो त, बिरामी भएको मान्छेलाई।
अब यो
अब होइन रहेछ भन्ने त बनाइदिनु भयो, बुटी गइरहनु भएको छ, आफ्नो काम गरिरहनु भएको रहेछ होइन।
अनि म हो, अब अब चाहिँ यो सरुवा रोग होइन भनेर चाहिँ मैले
अब त अब ती अलिकति आफन्तहरू छिछि धुरधुर गर्नेलाईहरूलाई पनि यो इक्जाम्पल भयो, यो त अब प्रेरणा नै भयो होला नि उनीहरूलाई पनि होइन। अब त त्यसो भन्नेहरूलाई ए
त्यो त फोन आउन सुरु भइसक्यो होइन। अब यो कस्तो भयो भने दुश्मनलाई पनि नहोस् होइन, तर कसैलाई पनि त्यस्तो नगर्नु कि। म जस्तो मान्छे भनौँ न, म जस्तो भनौँ न ओपन बोल्ने मान्छे, अब यसरी भनौँ न टिकटकतिर म आफ्नो बिजनेसकै उसमा ओपन आइरहेको हुन्छु नि त, आफूले आफूलाई बिन्दासाथमा भन्दै आइरहेको हुन्छु नि होइन।
हो
किनभने त्यो किन भने मैले त्यसरी किन भनेको भने कोही मान्छेहरू होपलेस भइरहेको हुन्छ कि। म यत्तिकै अहिले मात्रै यस्तो होइन, म अरू बेला पनि म मोटिभेट गरिरहेको छु कि कसै कसैलाई। त्यतिखेर दिदी तपाईँसँग बोल्दाखेरि कस्तो खुसी लाग्छ भन्थ्यो कि कतिजनाले। अनि त्यही भएर सबैजनासँग चाहिँ अलिक ओपन भएर म कुरा गर्छु क्या। म जस्तो मान्छेलाई त त्यस्तो गर्यो, म रुएँ त्यो गर्दाखेरि भनेपछि झन् अरू घर बस्ने हुन्छ नि हाउसवाइफहरू भयो, अब उनीहरूलाई कति त्यस्तो गर्दा कस्तो फिल हुन्छ होला, त्यो म विचार गरिरहेको छु कि। मतलब भइरहेछ होला, अब आउनुहुन्छ होला, म ओपन भएर बोलेँ, म टिकटक मेरो आफ्नो टिकटकबाट पनि आउँछु होइन, उहाँहरूले मलाई भन्नुहुन्छ होला, म उहाँहरूलाई सम्झाउँछु।
हजुर
र जसले एउटा के भन्छु भने अब कोही हुन्छ नि अब यस्तै छुट्याउने मान्छेहरू, उहाँहरूको लागि पनि एउटा यसरी मैले बोलेको एउटा के भन्ने चेतावनी नै जस्तो भयो नि त।
हजुर
किनभने उहाँहरूले पनि त आफ्नो कसैलाई, मलाई मेरो मात्रै होइन होला, उहाँहरूले अरू अरू आफ्नो फ्यामिलीलाई पनि गरिराख्नु भएको छ होला नि त।
दिदी के गर्नु पर्यो जस्तो अब रोग त कतिखेर लाग्छ थाहा नहुने रहेछ, जति बेला जे पनि त हुन सक्ने रहेछ नि त होइन, सक्ने रहेछ त्यो त।
जे पनि हुनसक्छ।
अब के भन्नु, भोलिको कुरा कसैले पनि नदेख्दो रहेछ। तर भइसकिसकेपछि चाहिँ भइ नै सकिसकेपछि चाहिँ हाम्रो समाज, हाम्रो आफन्त, परिवारले चाहिँ कस्तो चाहिँ के चाहिँ गरिदिनु पर्ने रहेछ त, अलिकति चाहिँ भनिदिनुहोस् न त। हामीले यतिसम्म चाहिँ गरिदियो भनेदेखि चाहिँ त्यो बिरामीलाई चाहिँ
यस्तो फर्स्टमा चाहिँ यस्तो हेर्नु, फर्स्टमा चाहिँ समाज परिवार भन्दा पनि फर्स्ट आफूलाई हेर्नु पऱ्यो कि तपाईँलाई भयो, सपोज तपाईँको सिट्स आफूले आफूलाई फिल भयो, तुरुन्त आफूलाई चेक गर्ने, लेट नगर्ने के।
ए
आफूलाई तुरुन्त चेक गरेपछि ल तपाईँलाई भइहालेछ होइन, भइहालेपछि फ्यामिलीलाई सेयर गर्ने, अनि फ्यामिलीले चाहिँ सपोर्ट गर्नु पऱ्यो कि एउटा हुन्छ नि, जस्तो क्यान्सर भएपछि ए यसलाई क्यान्सर भयो, अब यसमा पैसा जान्छ हो कि होइन भन्नु न, मेन पैसा पनि को कुरा आयो, पैसाले सपोर्ट गर्दैन।
ए हो, पैसाको पनि कुरा आयो फेरि।
अब क्यान्सर भन्ने बित्तिकै ए डोनेसन माग्छ भन्ने फिल हुन्छ हेर्नु है मान्छेहरूको, त्यस्तो पनि हुन्छ है फेरि साँच्ची। अनि त्यो फिल हुन्छ कसैले ए अब यसलाई क्यान्सर भयो, यसलाई मैले हेर्नुपर्छ भन्ने फ्यामिलीहरूमा चाहिँ त्यो देखेको छु है। सायद मेरो फ्यामिलीहरूमा पनि त्यो पऱ्यो होला, किनभने म आफै प्रोग्राम गर्दै डोनेसन दिने मान्छे, मेरो मम्मीले डोनेसन दिनुहुन्छ होइन, मेरो फ्यामिलीमा पनि भयो होला कतिजनालाई। त्यो चिज नहोस् क्या, सपोर्ट गर्नुपर्छ क्या हामीले। जस्तो कि अब मलाई पो मेरो फ्यामिलीले सपोर्ट गर्यो, फाइनेन्सियल पनि भयो होइन, सबै चिजमा भयो, तर कतिको मैले देखेँ कि त्यहाँ फाइनेन्सियल छैन, फ्यामिली छैन, उनीहरूलाई कसरी गर्ने, मैले त्यो टाइममा मैले गर्न सकिनँ कि होला, अलिअलि मैले गरेँ त्यसरी, आफू अपरेसन भएको टाइममा पनि फोन पे गरेर चाहिँ मैले गरेको थिएँ होइन। तर त्यस्तोहरूको लागि चाहिँ म गर्छु भनेर चाहिँ मैले एउटा सोचिरहेको छु होइन। र फ्यामिलीले चाहिँ त्यही चिजलाई के सपोर्ट गर्नुपर्छ, पैसाको मुख होइन कि, पैसा त आउँछ जान्छ, मेन हेल्थ हो नि त। हेल्थ ठिक भएपछि सबै ठिक हुन्छ नि त।
त्यही त, अब कति धेरै पैसा लाग्छ भनेर अब अलिकति ब्याक सर्नु भएको भन्ने पनि धेरै हामीले देख्छौँ पैसाको लागि।
सपोर्ट चाहिन्छ।
अब क्यान्सर लागिहालेछ, अब हामीसँग माग्छ उसले होइन, माग्छ, अब त्यस्तो यस्तो कुराहरू भएकोले गर्दाखेरि पनि झन् तनाव भयो नि बिरामीलाई त होइन।
त्यो हुन्छ, हुन्छ। त्यही त, अब ऊ सपोर्ट गर्नु पऱ्यो कि त्यसमा पैसाको। अहिले त झन् सरकारहरूले कति फेसिलिटी दिएछ होइन, त्यस्तो फेसिलिटीहरू छ नि त, त्यसलाई अप्नाउनु पर्यो। अब मतलब फ्यामिलीले चाहिँ मेन फ्यामिलीको सपोर्ट हुनु पर्यो। अब यसमा छिछि र थुथु गर्नु भएन, यो सरुवा रोग होइन, अझै पनि भन्दैछु यो सरुवा रोग होइन, म एकदम हर्ट भएको छु यो कुरामा होइन।
होइन भनेर त देखाइदिनु भयो है।
एकदम माया गर्नु, त्यो चिज त्यो फिलै हुन नदिनु कि क्यान्सर भएको छ भनेर चाहिँ फिल हुन नदिनु होइन। तपाईँहरूले अब जो मैले भने नि रोग त जुनसुकै रोगलाई पनि मान्छेले केयर गरेन भने मर्छ। क्यान्सरले मर्ने होइन कि क्यान्सरलाई जित्न सक्नुपर्छ। म आजको दिनमा इक्जाम्पल मैले दिएको छु नि त, किनभने मैले फिल गरेँ, मलाई भयो, मैले तुरुन्त चेक गरेँ, मलाई भयो, मैले डक्टर कहाँ गएँ, मेरो सबै अपरेसन सपरेसन भयो, मेरो किमो चढाइसक्यो।
हो त।
आज 7 महिनामा म निको भएर पनि आएँ, क्यान्सर फ्री भएर आएँ नि त म होइन। क्यान्सर निको पार्न सक्छौँ कि हामीले फाइट गर्न सिक्नु पऱ्यो कि, फाइट गर्नु छ नि त्यस्तो फेरि नेगेटिभ फाइट होइन कि, क्यान्सरलाई अब जित्न सिक्नु पऱ्यो सबै चिजमा।
अहिले खानपिन कस्तो, खानपिन कस्तो छ?
मेरो खानपिन त अब त्यही मेरो चटपटीहरू मलाई एकदम मनपर्ने, त्यस्तोहरू चाहिँ मैले छोडिदिएँ, अलिअलि खान्छु।
हजुर। हजुर।
खाना त खानु भनेको छ डक्टरलाई, डक्टर साहब म के खाउँ भन्यो भने मेरो डक्टर कपेन्द्र डक्टरले भन्नुहुन्छ नि, दाल भात तरकारी सबै सरकारी रे के उहाँले, उहाँको डाइलग।
ए ए ए ए।
अनि खान्छु डाइट, घरको डाइटहरू खान्छु, राम्रो मतलब डाइट चाहिँ खानुपर्छ, त्यही भएर अहिले एकदम मोटाइरहेको छु म।
अब अलिकति केही फरक छ या फरक छैन पहिलाको लाइफ र अहिलेको लाइफमा के फरक छ, के फरक देखियो? देख्न त धेरै देखियो होला, त्यही पनि अब तपाईँ त हामीले देख्दाखेरि चाहिँ केही फरक नदेखिने बनाइदिनु भयो तपाईँले होइन, तर तपाईँ आफैमा भित्र त हिजो र आजमा फरक होला नि होइन?
हजुर। मेरो पहिलाको लाइफमा यस्तो, म पहिलाको लाइफमा सबैलाई हेल्प गर्ने मान्छे, सबैलाई सपोर्ट गर्ने मान्छे कि म पहिलाको लाइफमा है।
ए
तर अहिलेको लाइफमा म अलिक सेल्फिस भएर निक्लेँ कि, किनभने मलाई उनीहरूले सेल्फिस बनाइदिए कि, किनभने मलाई उनीहरूले नै सेल्फिस बनाए।
ए बनाइदिए,
म अहिले पहिलाको लाइफमा म आफूभन्दा पहिले अरूलाई सोच्थेँ, आफूलाई थर्डमा राख्थेँ कि म। है पहिला भनौँ न साथीभाइ, प्रायः साथीभाइ एकदम फर्स्ट इम्पोर्टेन्ट भनेर उनीहरूको लागि सोच्थेँ कि।
अरूलाई गर्नुपर्छ साथीभाइ।
अब मेरो बिजनेसै भन्दा म आफ्नो बिजनेस साइडमा राखेर मेरो साथीभाइहरूको लागि गर्थेँ कि म।
ए
र अहिलेको लाइफमा चाहिँ होइन, मलाई मेरो बिजनेस गर्नुपर्छ। अब कसरी गर्ने मेरो बिजनेस, मलाई आफूलाई मैले सेल्फिस जस्तो हुनु पऱ्यो कि म। त्यो मेरो म सेल्फिस भएर फेरि म मेरो लागि मात्रै स्वार्थको लागि मैले सोचेँ होइन कि। मैले सेल्फिस अब कस्तो भने म काम नगरिकन बस्न सक्दिनँ कि। जस्तो म किमो चढाइरहेको हुन्थेँ, म बुन्थेँ, किनभने घरमा मलाई अल्छी लाग्थ्यो कि एक्लै, अनि म त्यो कुरुसले बुन्थेँ कि।
ए
अनि त्यो कुरुसले बुनेको नि मैले टिकटकमा राखेको थिएँ। किन बुनेँ भने पछि गएर म त्यो सेल गर्छु, त्योबाट आएको सर्टेन पर्सेन्ट म त्यस्तो खाले मान्छेहरूलाई दिन्छु भनेर त्यो टाइमको। अनि मैले स्टाफहरूलाई सिकाएँ, त्यो टाइममा बुनेको चिजहरू पनि सबै राखेको छु, त्यो सबै गरेको छु। अहिले डोनेसन बक्समा पनि त्यो बेच्दै मैले खसालिरहेको छु पसलमा हेर्नु है। त्यो भनेको कस्तो भने सेल्फिस भन्दैन त्यसलाई, त्यसलाई चाहिँ के भन्छ भने एउटा बिजनेस पनि भयो, मैले प्रफिट अर्गनाइजेसन जस्तो प्रफिट अर्गनाइजेसन मैले दर्ता गरेँ, हेल्पिङ हार्ट विथ टिजा भनेर।
आफ्नै काममा व्यस्त अब अहिलेको लागि चाहिँ। ए
अब त्योबाट चाहिँ मैले त्यसरी आफूले बनाएको चिजहरू सेल गर्दै मैले डोनेसन बक्समा राखिरहेको छु। त्योबाट चाहिँ म जुन अहिले नसक्ने बहिनीहरू हुन्छ, दाजुबहिनी अब भनौँ न, को क्यान्सर पीडितहरूलाई, उहाँहरूलाई चाहिँ म गर्छु।
हजुर।
भनेपछि तपाईँलाई यसलाई सेल्फिस चाहिँ भन्दैन, यसलाई के भन्छ अब फरक भएँ म।
तर फरक भयो, बुझ्न त्यसरी बुझौँ हामीले, फरक रह्यो होइन हिजो र आजकोमा फरक।
किनभने किन यो मैले मलाई सोचेँ नि त, किनभने मैले नन प्रफिट अर्गनाइजेसन खोलेको भए चाहिँ डोनेसन आउँथ्यो, त्योबाट हुन्थ्यो होइन।
हजुर।
मैले प्रफिट अर्गनाइजेसन खोलेँ किनभने मेरो लागि पनि फाइदा खोजेँ नि त। किन मैले बिजनेस गरेँ, मैले रेन्ट तिर्नुपर्छ, अब मैले स्टाफलाई तिर्नुपर्छ, अनि केही त गर्नु पऱ्यो मैले। त्यसको लागि त मैले सामान सेल गर्नु पऱ्यो। के सेल गर्ने? आफूले बुनेको सामान सेल गर्ने। 7 महिनामा त बसेर बुनेको थिएँ नि त मैले त्यो चिज।
कस्तो मलाई यो साथीभाइको कुरामा नि दिदी, हजुरले साथीभाइहरूलाई त असाध्यै धेरै मतलब सहयोग क्या सहयोग जुन तपाईँले पनि भनिहाल्नुभयो, एकदम हेल्प गर्ने मान्छे मध्येको एक लाग्छ क्या मलाई अलिक अगाडि अगाडि देख्दाखेरि के।
हजुर।
ती जतिजनालाई तपाईँले मनदेखि हेल्प गर्नुभयो, दुई चार पैसाको लोभ पनि नगरिकन होइन, ती गर्ने मान्छेहरू तपाईँलाई क्यान्सर लाग्यो भनेपछि तपाईँ हस्पिटलमा गयो कि गएनन् तिनीहरू? तपाईँको त्यो दुईवटा साथी त हुँदै भएनन्, उनीहरूको त नामै लिने कुरा भएन। ती बाहेक पनि छन् नि जुन तपाईँलाई चाहिँ तपाईँले हेल्प गर्नेहरू होइन, उहाँहरू त्यो चाहिँ भनौँ न साथी सर्कलैमा राखिदिउँ न त।
होइन, यो क्यान्सर भएपछि चाहिँ थाहा नपाए जस्तो गरे हो कि थाहा छैन।
ए।
मैले भनिनँ, उनीहरूले थाहा पाइसकेको थियो, तर उनीहरूले पनि मलाई गर्ने थाहा नपाए जस्तो गर्यो होइन।
थाहा नपाए जस्तो भयो। ए।
अनि बुझिहालेँ आफूले।
त्यतिसम्म पनि हुने रहेछ होइन त?
हुन्छ, हुँदो रहेछ।
हुँदो रहेछ। अब यस्तै कुरा भनिरहँदाखेरि के दिदी, यो जीवनको भोगाइमा हेर्दै जाँदाखेरि अब धेरै त धेरै पीडाहरू तपाईँसँग हुँदा पनि कतिपटक लड्नु भएछ भन्ने कुरा त अब यहाँ लेखाजोखा गरेर साध्य पनि भएन मलाई। तर पनि जति बेला हिँड्दै जाँदा ठेस लागेर लडिएको बेलामा नि त त्यहाँ वरिपरि हुन्छ नि कोही पनि हुँदैन नि, तर त्यो आफै उठ्नुपर्छ, म हिँड्नुपर्छ, म गर्नुपर्छ भन्ने कुरा चाहिँ केले तपाईँलाई चाहिँ शक्ति दिन्छ र? अनि अब लडेको बेलामा नि अब लड्यो त लडिहाल्यो, सकिहाल्यो, तर उठ्ने त तपाईँ आफै उठ्ने हो नि त, अरूले आएर त उठाइदिँदैन नि त। त्यो तागत चाहिँ के कुराले चाहिँ झट्ट तपाईँलाई होइन है म त उठ्नुपर्छ, त्यसरी त अब लडेको लडाइँ गर्न मिल्दैन भन्ने के लाग्छ?
यस्तो नि त, जस्तो कि तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन, अब म छु। अब कस्तो भने हामी जस्तो मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तो कि यस्तो भएपछि अरूले अलिकति बिरामी भएपछि भनौँ न, अलिकति आफू बिरामी नै नभनौँ ल, अरू चिजमा केही चिजमै नराम्रो भएपछि फसेपछि होइन टाढा हुँदो रहेछ कि।
ए।
अब म चाहिँ बिरामी भएर मेरो वरिपरिकोहरू टाढा भएको थियो होइन, अलिक होपलेस जस्तो भएको थिएँ कि म। अब यस्तो बेला त यिनीहरूले मलाई यस्तो गर्छ भने पछि त म यसरी बिरामी हुँदै झन् बिरामी हुँदै गएपछि म के गर्नु सक्छु, उनीहरूले त मलाई कस्तो गर्छ होला होइन।
गर्ला भनेर आफैलाई ऊर्जा आयो बरु। ए।
अनि आफूले आफूलाई भित्रबाट यसरी एक्टिभ गरेँ कि मैले मेडिटेसन गरेर भयो कि आफ्नो दिमागमा भनौँ न त्यो चिजहरू सबै निकालेँ होइन।
ए।
अनि त्यसपछि मैले के सोचेँ भने होइन, म स्ट्रङ बन्नुपर्छ, मैले गरेर उनीहरूलाई देखाउने होइन कि मैले गरेर मलाई देखाउने, मलाई आफूले आफूलाई म च्यालेन्ज गर्छु कि म गर्न सक्छु कि सक्दिनँ, अनि हेर्छु उनीहरूलाई। उनीहरूले आएर पछि आएर भनौँ न, ए तिमीले गर्यौ वा भनेर मलाई केही फरक पर्नेवाला छैन नि त। मैले आफूले आफूलाई च्यालेन्ज गरेँ कि होइन, म गर्न सक्छु र पछि यिनीहरूले मलाई के गर्दो रहेछ हेर्छु भनेर चाहिँ मैले आफूले आफूलाई च्यालेन्ज गरेँ कि फर्स्ट। अनि आफूले आफूलाई च्यालेन्ज गर्दाखेरि चाहिँ हो, म कहिले किमो दिएर म उठ्न सक्दिनँ थिएँ, यसरी नै सुतिरहेको हुन्थेँ।
ए।
पुरा तपाईँलाई रिङ्गटा लाग्छ, दुख्छ, कस्तो हुन्छ कि किमो दिँदा एकदम गाह्रो हुन्छ। तर म त्यो फिल घरमा पनि देखाउँदिनँ थिएँ, म दुःखी पनि मैले देखाउँदिनँ थिएँ, उनीहरूलाई टेन्सन हुन्छ भनेर।
ए।
म आफै स्ट्रङ भएर बस्थेँ। अनि यस्तो बिस्तारै बाटोमा देख्दाखेरि दुईवटा हात नभएको, दुईवटा खुट्टा नभएकोले मुखले आँट गरिरहेको मान्छेहरू पनि देख्थेँ कि मैले।
ए।
तपाईँहरूले पनि देख्नु भएको छ होला, मुखले आँट गरिरह। अनि बिचरा बुढो मान्छेहरू त्यो रिक्सा ताने जस्तो हुन्छ नि, कस्तो कस्तो, उनीहरूलाई देखेर म एकदम आफू आफै एकदम के हिम्मत आउँथ्यो कि मलाई।
ए, उनीहरू त गरिराखेको छ।
उनीहरूले गरिरहेछ भने मैले गर्न सक्दिनँ होइन, म त सक्छु नि त, मलाई हिम्मत आउँथ्यो। मलाई किमो चढाएर मलाई सिकिस्त पाऱ्यो भने पनि म उनीहरूको यस्तो हेर्थेँ क्या मैले, त्यो हेर्थेँ नि पछि म निको भएपछि म गर्छु। यस्तो इक्जाम्पल त यिनीहरूको मैले देखिरहेको छु नि त, खुट्टा नभएको मान्छेहरू पुरा डान्स गरिरहेछ भनौँ न, उनीहरूबाट चाहिँ म अब एउटा भनौँ न इन्सपायर भएँ कि।
ए, मैले उठ्नुपर्छ, हिँड्नुपर्छ, म त झन् यस्तो जिउनै यस्तो छ, हातखुट्टा सबै छ।
म उठ्नुपर्छ, म हिँड्नुपर्छ, मेरो त अब भनौँ न खालि रोग लागेको, यो त निको पारिहाल्छु म भनेर चाहिँ म आफूले आफूलाई एकदम च्यालेन्ज पनि दिएँ, स्ट्रङ पनि बनेँ।
Oh my God.
अनि त्यसपछि डक्टरलाई मैले सोधेँ, डक्टर साहब अस्ति भर्खर डक्टरले मलाई 2 हप्ता पनि भएको छैन, यो मार्चमा है म क्यान्सर फ्री भएँ। डक्टरले मेरो किमोको डक्टर ब्रिजेसलाई मैले सोधेँ होइन, डक्टर साहब अब म एक्सर्साइज गर्नु मिल्छ, मेरो वेट गेन भयो भनेर भने कि। अनि पछि गर्नु अब मतलब हेभी चाहिँ होइन, अलि हल्का गर्नु, तर एक्सर्साइज चाहिँ गर्नुपर्छ भने। अनि डक्टर कपेन्द्र, उहाँ मेरो अपरेसनको डक्टर, जस्तो वेट लिफ्टहरू हुन्छ जिमहरू गर्दा त होइन, अनि धेरै वेट नगर्नु तर जिम चाहिँ गर्नु, योगा गर्नु, तपाईँ केमा खुसी हुन्छ त्यो चिज गर्नु।
हजुर। हजुर। ए।
म योगा गरेर खुसी हुन्छु कि मेडिटेसन गरेर खुसी हुन्छु कि जिम गरेर खुसी हुन्छ नि, म खासै तिनटै चिज गरेर खुसी हुन्छु होइन। म योगा र ऊ चाहिँ मेडिटेसन चाहिँ घरमै गर्छु, तर हल्का गर्छु। अनि जिम चाहिँ अहिले भर्खर जोइन गरेँ। अनि वेट चाहिँ मैले अलिकति लुज गर्नै पर्छ कि, किनभने मलाई अलि पहिला दुब्लो भएको भएर होला, अलिकति वेट बढ्दा चाहिँ गाह्रो भयो होइन।
ए। ए, अब फेरि घटाउनु पर्यो।
हजुर अनि त्यो भएर आफूले आफूलाई मैले च्यालेन्ज दिँदै आफै ऊ भइरहेको छु कि स्ट्रङ बनिरहेको छु।
ए। स्ट्रङ बनिरहनु भयो। बनिएको त हामीले देखि नै रहेछौँ।
ऊर्जा चाहिँ त्यो भित्रबाट खै आफै आएको होला क्या मलाई।
अब यो रङ्गिन दुनियाँ है, दिदी कति मिस गर्नुहुन्छ एक्सन कट भनेर भन्नेको है, यो कहाँ कहाँको अलिकति सम्झ्यौँ न दिदी, एकचोटि अलिकति सम्झ्यौँ न यतातिर।
ए यो फोटो लिनु। यो दिलीप र मेरो खै के को सुटिङको बिर्सेँ अब, कति अगाडिको बिर्सेँ ला मैले।
धेरै अगाडिको, अब यस्तो धेरै सानो पनि हुनुहुँदो रहेछ।
यो अगाडिकै हो, उसको र मेरो सुटिङ थियो। ऊ पनि राम्रो साथी हो, दिलीप पनि राम्रो साथी हो मेरो।
यता
यो चाहिँ फोर्स मुभीको हो, यो इन्डियन मुभी, इन्डियन डाइरेक्टर थियो, फोर्स भन्ने मुभी थियो, त्यो मुभीको हो यो।
हजुर।
यो चाहिँ
त्यो किमो लाएर बेडमा बसिरहँदाखेरि झलझल क्षितिजा शाक्य हिरोइन ऱ्याम्प मोडलमा आउँदैछिन् भनेको ती एकचोटि रिकल भयो कि भएन नि त्यहाँ?
मलाई त्यो केही रिकल भएन, म त किमो लिएर बसिरहेको थिएँ। अनि पछि त्यसरी एक्लै, अघि तपाईँले फोटो देखाउनु भएको थियो नि, हो त्यो एक्लै भएको चाहिँ म एकदम ऊ हुन्थेँ, खालि बुढा र बुढीको मुख हेरेर बस्दा टाइममा के ऊ हुने 3-4 घन्टा। अनि म त त्यो ग्रुपमा लगिदेऊ भन्थेँ कि मैले। अनि ग्रुपमा चाहिँ जाँदाखेरि अनि त्यो किमो दिँदाखेरि त अनि यताबाट म त अब फुल मेकअप के, किनभने मलाई मेरो आइल्यासेस पनि गइरहेछ, मेरो आइब्रो धन्न मेरो माइक्रो ब्लेडिङ भएर, यो माइक्रो ब्लेडिङ गरेको थिएँ कि मैले, यो भएर चाहिँ मेरो बच्यो, मेरो सब छ, आइल्यासेस पनि छैन, कपाल पनि छैन, के पनि छैन।
ए हजुर हजुर।
अनि त्यसपछि त म त मेकअप, फुल मेकअप र ड्रेसअप गरेर जान्थेँ किमो दिँदाखेरि।
ओहो।
अनि मलाई त बिरामी जस्तो सोच्दैन थियो कि। अनि अरू त्यहाँ मैले आफूलाई आफूलाई त्यहाँ ऊर्जा निकालेको, राम्रो छु होइन,
ए मेकअप चाहिँ किन गर्नुभयो दिदी? आफूले ए म राम्रो छु, मैले भन्न खोजेको ऊर्जा मतलब म त मलाई केही पनि भएको छैन जस्तो देखिनु पर्यो आफूलाई।
भएको छैन।
अब यस्तो बिरामी जस्तो त हुनु भएन नि त। ओ my God.
अनि मैले आफूले आफूलाई चाहिँ म बिरामी नै होइन, म बिरामी होइन, म एकछिन हस्पिटल जान्छु, एउटा इन्जेक्सन लिन्छु, म फर्किन्छु भन्ने हिसाबले चाहिँ म मेकअप र ड्रेसअप गरेर जान्थेँ हेर्नु है।
फर्किन्छु।
अनि जाँदाखेरि म आफै एक्टिभ हुन्थेँ फेरि त्यहाँ। अनि मलाई यताबाट किमो चढायो, अनि त्यसपछि मैले अर्को त्यो ग्रुपमा लगिदेऊ भन्थेँ। अनि ग्रुपमा मतलब त्यहाँनिर अनि मेरो हस्बेन्डलाई प्लिज ग्रुपमा लगिदिनु भन्थेँ। अनि त्यहाँनिर अरू उनीहरू चाहिँ मसँग कुरा गर्न एकदम मन पराउने कि, फेरि म बोल्या बोले गर्थेँ। अनि यत्तिकै हामी इन्गेज हुन्थ्यौँ कि कुरामा। अनि यत्तिकै मलाई अब यस्तो बारे होइन, यस्तो केही ऊ नलिनु, यो निको हुन्छ भन्दै हुँदा हुँदा त एकजना त ठ्याक्क एकजना दिदी त मेरै केस रहेछ सेम, मसँग त त्यो किमो चढाउन्जेलसम्म त 10 चोटि 12 चोटि मलाई सोध्न आउनुहुन्थ्यो कि। अब त्यति साह्रो अब त्यसमै बिजी हुन्थ्यो।
ए
मलाई यो फिल्म सम्बन्धी म यस्तो थिएँ त्यस्तो थिएँ अह हुँदैन थियो मलाई, कहिले हुँदैन थियो।
केही पनि आएन। होइन।
त्यो टिकटक चाहिँ बनाउँथेँ, यसरी बनाउँथेँ, अब पब्लिक गर्छु, घरि यस्तो गर्थेँ घरि यसरी बनाउँथेँ।
ए यस्तो चाहिँ आउँथ्यो। भन्नु खोजेको मैले कि जस्तो अघि हामीले मर्नेको कुरा त गऱ्यौँ नि होइन दिदी, तर तपाईँ त एउटा सेलिब्रेटी भइसक्नु भएको मान्छे र दुनियाँ रङ्गिन दुनियाँमा रमाइरहनु भएको मान्छे, म सिद्धेँ, मेरो त्यो समय यो थियो नि, यो समय यो समय यो समय वा भनेर भन्ने समय, सबैले हिरोइन मोडल होइन, अब विज्ञापनमा त्यस्तै तपाईँको एक छत्र राज जस्तो थियो।
हजुर हजुर।
त्यस्तो हुँदाखेरि चाहिँ अब म सिद्धिन्छु, एउटा प्राणघातक रोग हो नि त अनि भनेर छ्याट्टै यिनीहरू दिमागमा आयो कि आएन भन्नु खोजेँ मैले।
त्यो आउँदै आएन। कस्तो हुँदो रहेछ भने तपाईँलाई क्यान्सर भन्ने बित्तिकै चाहिँ मैले अघि भनेँ नि पुरा ब्लाइन्ड भएँ। अनि फ्यामिली नै फर्स्ट आइदियो के, उनीहरूको बारे मेरो ऊ भइदियो कि, अब म गएँ भने उनीहरूलाई के हुन्छ त्यस्तो फिल भयो क्या मलाई मनमा।
ए के गर्ने कसो गर्ने, ए
त्यस्तो के पनि होइन र त्यो टाइम पनि आएन कि मेरो यति मेरो कस्तो नि, त्यही भएर एक्जामिनेसन आफूले चाहिँ एकदम चाँडो भए पनि नभए पनि तपाईँलाई गरिहाल्नुपर्छ।
भएन गरिहाल्नु पर्यो भन्नु खोज्नु।
जो अहिले चाहिँ मैले के सिकेँ भने health examination, full body examination गर्छ नि, त्यो गरिराख्नु पर्ने रहेछ। अब अहिले त झन् फ्रीमै गरिरहेछ कतिजना दिदीबहिनीहरूलाई त। अब म हजुरको पोडकास्टबाट पनि म म्यासेज दिन्छु होइन। अहिले त वीर हस्पिटलमा वडा अनुसार पनि तपाईँलाई ब्रेस्ट क्यान्सरको एकदमै फ्रीमै गराइरहेछ वडाबाट होइन। यसमा धेरै पैसा जान्छ, धेरै। अब मैले गर्दा तपाईँ 50,000 ओभरै गयो होला क्या, मतलब एक्जामिनेसन मात्रै गर्दाखेरि। अब त्यसमा फ्रीमा गराइरहेछ अहिले वडा वडाबाट। त्यो तपाईँलाई 30 क्रस कि कति 35 क्रस गरेपछि हुन्छ भनेको छ है। त्यहाँनिर चाहिँ गरिराख्नु पर्यो आफ्नो। 80%लाई भइरहेछ अहिले ब्रेस्ट क्यान्सर नेपालमै, डक्टरले भन्नुभएको थियो होइन।
तपाईँ ब्रेस्ट क्यान्सर है?
हजुर, ब्रेस्ट क्यान्सर। यो मेरो फर्स्ट स्टेज भयो, फर्स्ट स्टेज ट्रिपल नेगेटिभ। यो चाहिँ फास्ट सर्ने क्या तपाईँलाई, त्यो भएर अहिले तुरुन्तका तुरुन्त मेरो गरेँ।
गरिहाल्नु पर्यो।
र त्यो मलाई त्यो टाइम नै आइदिएन कि मलाई मेरो पहिलाको मोडलिङ लाइन, मेरो फिल्म लाइन, मलाई जुन यो टाइममा चाहिँ हुन्छ नि म बेडमा बसेर म त्यो थिएँ अहिले यो छु भनेर चाहिँ मलाई त्यो टाइम नै आइदिएन। यति सर्ट टाइममा मैले मेरो हेल्थ रिकभर गर्नेतिर लागेँ कि म। अनि मेरो अब भनौँ न मैले काठमाडौँ मल त्यहाँनिर मेरो बिजनेस थियो, त्यो छोडेर यता दरबारमार्गमा आएँ। अब यसलाई म कसरी कभर गर्ने, त्योतिर मेरो ध्यान गयो कि। भनेपछि मैले सर्ट टाइममै निको पारेँ, निको पारेँ होइन।
सर्ट टाइममै निको पार्न खोज्नुभयो।
तर कस्तो भने अहिले आएर चाहिँ ओहो, मैले गरेँ तपाईँलाई जुन यो फोटोहरू छ नि पठाउँदा चाहिँ ए भनेर पहिलाको रिकल भयो क्या मेरो।
अहिले चाहिँ
रिकल भयो। अहिले भने मतलब हिजो अस्ति पनि मैले फोटो हेरेको थिएँ, रिकल हुँदै आउँदाखेरि चाहिँ ए म पहिला यस्तो रहेछु भन्ने जस्तो चाहिँ फिल चाहिँ भएको थियो।
अब भगवानको सबै भगवान हुन त सबै धर्मलाई रेस्पेक्ट गर्छु भनेर भनिहाल्नुभयो होइन।
हजुर।
झन् अब भगवान अलिकति बढी त शिवजीकै भगवान भक्त हो जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन।
हजुर हजुर।
सबै भगवानलाई मान्नुहुन्छ। कहाँ हो यो हजुरको यो यस्तो?
उता बसन्तपुरमा।
ए बसन्तपुरमा।
बसन्तपुरमा एउटा बाबाजी हुनुहुन्थ्यो कि त्यहाँनिर बाटोमा कस्तो राम्रो युनिक लागेको थियो नि, फोटो खिचेको थिएँ मैले।
अनि गेटअप पनि त्यस्तै गर्न मन लाग्ने?
मेरो होइन, म धेरै जसो योगा ट्राउजर लाउँछु, यो जुन लगाइरहेको छु नि मैले, म योगा ट्राउजरमा चाहिँ एकदम कम्फोर्टेबल हुन्छु।
हजुर हजुर।
अनि अझ फेटा बाँधेर हिँड्थेँ पहिला योगा ट्राउजर, अनि यस्तो स्कार्फ बान्थेँ, अनि रफ मलाई मनपर्छ, त्यो टिपटप बनेको भन्दा त्यस्तो रफ चाहिँ मनपर्छ।
त्यस्तो खालको मनपर्छ, त्यस्तै गेटअप भयो। अब अलिकति यतातिर पनि जाउँ, अलिक धेरै मिल्नुहुन्छ जस्तो लाग्छ होइन अब दिदीसँग होइन?
करिश्मा दिजु। अँ अँ उहाँले एकदम म नि एकदम दिदी भनेर एकदम दिदी रेस्पेक्टै गर्छ, लेजेन्ड एक्ट्रेस। अनि त्योभन्दा पनि हामी एकदम दिदी बहिनीको रिलेसन छौँ।
हो। अब अलिकति उहाँसँग मिलिरहँदा, सँगै हिँडिरहँदाखेरि होइन, सिक्नै पर्ने कुरा के रहेछ जस्तो लाग्छ करिश्मा दिदीलाई?
हजुर।
यहाँले चाहिँ कसरी चिन्नुहुन्छ?
उहाँ त एकदम राम्रो, एकदम किन मनको एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ होइन, एकदम सफा मन। उहाँले पनि दुःख कसैको देख्नुहुन्न, मतलब दुःख परेको मान्छेहरू हुन्छ नि, उहाँलाई चाहिँ फेरि कस्तो भने माया लागिहाल्ने के, एकदम माया गर्नुहुन्छ। अनि कसैलाई नराम्रो भन्नुहुन्न, अनि एकदम सपोर्ट गर्नुहुन्छ, धेरै अब सपोर्टै गर्नुहुन्छ, एकदमै मान्छेहरूलाई सपोर्ट गर्नुहुन्छ। तर त्यही हो, मान्छेहरू पछाडि कुरा काट्ने बानी त्यस्तो हुन्छ होइन। तर दिदी चाहिँ एकदम राम्रो हुनुहुन्छ सबै चिजबाट। उहाँलाई चाहिँ अब ब्युटिफुल पनि त्यतिकै ब्युटिफुल, अब भनौँ न के चिजमा नराम्रो हुन्न, दिदी चाहिँ एकदम राम्रो हुन्छ। त्यो मैले मिल्ने भएर भनेको होइन कि उहाँसँग पनि म टाढा थिएँ होइन। मैले अस्ति भर्खर दिदी मलाई यस्तो भन्दा सक हुनुभयो उहाँ, म आफ्नो बहिनीलाई यस्तो हुँदाखेरि कस्तो नभनेको भनेर अब दिदीले पनि त्यस्तो भन्नुभयो होइन।
ए त्यही म यही प्रश्न गर्नु थालेँ, तपाईँले उत्तर दिइहाल्नुभयो।
अँ
कतिखेर थाहा पाउनुभयो उहाँले?
उहाँलाई मैले भनेको थिइनँ, थाहा पाउनु भएन।
आफै त थाहा पाउनु भएन होला, तपाईँको थाहा पाउने त ठाउँै छैन।
अँ
उही हामी जस्ता मान्छेले मात्रै बल्ल बल्ल कहाँबाट केबाट थाहा पायौँ होइन।
मैले भनिनँ उहाँलाई पनि भनिनँ, किनभने मैले एटेन्ड अब जस्तो दिदीले हरेक घरमा ऊ हुँदाखेरि भनौँ न जे चिजमा पनि मलाई बोलाउनुहुन्छ क्या उहाँले।
हजुर। ए
अनि अब म त्यो चिजबाट टाढा भएको थिएँ नि त, अनि फेरि थाहा पाउने हो कि त्यहाँ।
किन नआएको भन्दा, सधैँ आइरहने मान्छे किन नआएको भन्दा कसरी मिलाउनुहुन्थ्यो त त्यो कुरालाई चाहिँ?
अँ होइन, मैले के भने फेसबुकमा म हामीहरूको अब कस्तो भने त्यस्तो कुरै भएन कि, त्यस्तो कुरा भएन। अनि पछि चाहिँ दिदीलाई अचानक अस्ति मेरो जुन डक्टरले you're cancer free भन्नुभयो नि, त्यसपछि चाहिँ मैले दिदीलाई अनि दिदी मलाई यस्तो भएको थियो भने सक हुनुभयो उहाँनिर। अनि त ला यस्तो के कसरी भनेर ऊ भन्नुभयो। अनि पछि ल टेक केयर गर यहाँ त्यहाँ पनि अब हामीहरू लन्च सन्च खाने प्रोग्रामहरू अब बनाइरहनु भएको छ दिदीले पनि मैले पनि बनाइरहेको छु। अनि कस्तो भने त्यो भन्दाखेरि पनि कस्तो भने दिदीको वरिपरि धेरै मिडियाको मान्छेहरू हुन्छ होइन, त्यस्तो हुन्छ, अनि त्यो भएको भएर थाहा हुन्छ कि भनेर चाहिँ मैले नभने।
त्यो पनि फेरि छुपाउनै पर्यो तपाईँलाई।
छुपाउनै पऱ्यो, तर रिसाउनु भएन दिदी, मैले कुरा लुकाएर रिसाउनु भएन।
ओहो। अब यता पनि कसरी चिन्नुहुन्छ सुस्मिता दिदीलाई?
सुस्मिता दिदी। दिदी उहाँले त मलाई बहिनी एकदम पहिल्यैदेखि, अहिले होइन कि धेरै अगाडिदेखि नै, हामी त जेठी माइली कान्छी भन्छौँ, उता मेरो कान्छी बनाएको बहिनी भयो होइन, यता दिदी, हामी दिदी बहिनी नै बनायो। म उहाँहरूलाई पनि भनेको छुइनँ, दुईजनालाई भनेको छुइनँ, अहिलेसम्म भनेको छुइनँ।
ए दुईजनालाई भन्नुभएको छैन। अब इन्टरभ्यू हेरेर अलिकति सक हुनुहुने भयो उहाँहरू पनि।
अहिलेसम्म सक हुन्छ होला, भनेको छैन।
भनेपछि यो त्योभन्दा अगाडि कुरा भइरहेको थियो, जब तपाईँलाई क्यान्सर लाग्यो भनेपछि चाहिँ केही कुरै गर्नुभएको छैन।
अह भनेको छुइनँ मैले।
अनि हाई येल्लो भएको छ कि छैन कि नभए कुरै हुन्छ तर यो कुरा भन्नुभएको छैन।
अह अहिले भने होइन, हाई हेलो हुन्छ, यो कुरा भनेको छुइनँ मैले।
Oh my God, यतिसम्म लुकाउन सक्नुभयो तपाईँले?
अँ अब खै सक्नै पर्ने भयो कि मैले।
Oh my God. अनि अरू अरू कुरा गर्ने, कुरै नगर्ने?
होइन, उतापट्टि चाहिँ मेरो बहिनी उता मैले एकदम मलाई दिदीले पनि एकदम माया गर्नुहुन्छ, ऊ चाहिँ उसले पनि एकदम मलाई माया गर्छ, तर उसले धेरै टेन्सन लिन्छ भनेर चाहिँ मैले भनिनँ होइन। अब यता दिदीलाई चाहिँ त्यही मिडियै फेरि थाहा पाउँछ कि भनेर डर लाग्यो।
फेरि त्यहाँ पनि होइन?
किनभने सुस्मिता कहाँ छ भन्दै सबैले मलाई फोन गरिरहेको हुन्छ सुस्मिता दिदीको। अनि त्यस्तै अब फेरि थाहा पाउने हो कि भनेर अनि
गाह्रो।
गाह्रो छ।
कतिसम्म मिलाउनु पर्छ।
कला।
एकदम पुरानो है।
कला।
उहाँ चाहिँ तपाईँहरूको ऱ्याम्प मोडल सँगसँगै जस्तै है।
हामी 1996मा दसैँ उत्सवमा हामी सँगै थियौँ। त्यसै दुई तिनवटा सोमा सँगै थियो होला कलासँग।
त्यतिखेरसम्म तपाईँहरू एकदम हेयर स्टाइल पनि, उहाँ कला दिदी पनि।
म चाहिँ यस्तो पनिटेल मात्रै लाउँथेँ पहिल्यैदेखि। त्यही भएर अहिले पनि म विग लाउन सक्दिनँ कि, मलाई त्यो प्रब्लम छ। विग लगायो कि एकदम ऊ हुन्छ, एलर्जी हुन्छ। अनि ऊ यस्तो पनिटेल मात्रै लाउँथेँ कि, पनिटेल विग चाहिँ म सक्छु, पुरा घुवापो छिराउने विग चाहिँ सक्दिनँ फेरि।
कति धेरै फेसन सोहरूमा जस्तो अहिले त तपाईँ आफै गर्नु पनि हुन्छ होइन, अब डिजाइनर तपाईँ आफै पनि हुनुभयो, तर त्यो समयमा त्यो टाइममा चाहिँ त्यो फेसन सोहरू गरेर कहिलेकाहीँ डिजाइनरहरूले लाएकै लाउने कि होइन, म हेयरस्टाइल यस्तो गर्ने या यस्तो गर्ने भनेर तपाईँको आफ्नो कन्सेप्टहरू पनि आफैलाई लगाउनुहुन्थ्यो?
होइन, लुगा त डिजाइनरहरूकै लाउनुपर्छ। हेयरस्टाइल र मेकअप चाहिँ म सधैँ आफ्नै गर्थेँ।
ए, यस्तो होस् भनेर भन्ने।
मेकअपहरू सबै फेसन सोहरूमा म आफै गर्थेँ। म र सोना श्रेष्ठ,
शिव श्रेष्ठको छोरी, हजुर।
हामी चाहिँ बेस्ट फ्रेन्ड हो। पहिला अब उसलाई पनि थाहा छैन, ऊ पनि सक हुन्छ होला भनेपछि म एकदमै धेरै सेल्फिस निक्लेँ कि क्या गरेँ कि। अनि अस्ति भर्खर म्यासेज गर्दै थियो उसले, भनेको छुइनँ अब भन्छु के अरे, अब यस्तो मेकअप, हामी मेकअप जुन हामीले मेकअप गर्छौँ मुभी उसमा चाहिँ धेरै जस्तो आफै गरिरहेको हुन्छौँ कि एडहरू त्यस्तोमा चाहिँ। अनि फेसन सोमा दुईजना हामी यहाँ छुनै दिँदैनौँ, आफै गर्छौँ।
ए, आफ्नै है सबै।
उहाँ चाहिँ डक्टर कपेन्द्र, मेरो अपरेसन गर्ने डक्टर उहाँ। अनि उहाँ चाहिँ डक्टर ब्रिजेश, मेरो किमोको डक्टर होइन। मलाई एकदम हिम्मत दिनुभयो डक्टर कपेन्द्रले। जस्तो कि मलाई अब क्यान्सर भयो, म हस्पिटलमा एकदम स्याड भएर गएको थिएँ त्यो दिन है, यस्तै पानी परिरहेको थियो है, एकदम कस्तो भएर गएको थिएँ। भित्र छिर्दाखेरि त पुरा त्योनिर बर्थडे पार्टीभित्र छिरेको जस्तो भयो क्या क्यान्सर हस्पिटलमा, हात्तीवनको नेपाल क्यान्सर हस्पिटल।
ए, भनेको मतलब
त्यो कस्तो न अक्टोबरमा भएको थियो। अक्टोबर चाहिँ तपाईँलाई ब्रेस्ट क्यान्सर सम्बन्धी नै हुने रहेछ कि। ब्रेस्ट क्यान्सरमा चाहिँ तपाईँलाई पिङ्क अक्टोबर भनेर चाहिँ उनीहरूले एउटा त्यहाँनिर के गर्ने रहेछ, त्यो अहिले मैले हेर्दैछु कि त्यो क्यान्सर सम्बन्धी नै एकदम प्रायोरिटी दिने रहेछ। अनि पुरा पिङ्क बेलुन थियो त्यो। म त भित्र छिरेको त म त बुढालाई यहाँ यो बर्थडे पार्टी हो कि हस्पिटल हो भनेर सोधेँ कि मैले, अब त्यो फिलै नभए कि रिसेप्सनमा।
हजुर हजुर।
अनि त्यसपछि उहाँ डक्टरलाई भेटेँ कि, डक्टर कपिन्द्रलाई भेट्दाखेरि मलाई यस्तो हिम्मत आयो कि उहाँलाई भेटेपछि म त तुरुन्तै निको हुन्छु जस्तो फिल भयो क्या। उहाँले त्यति साह्रो हिम्मत दिनुभयो क्या मलाई।
रहेछ है।
उहाँले के भन्नुभयो भने, मैले एकदम कतिजनासँग बुझेर चाहिँ उहाँसँग कन्सल्ट गरेको हो। 3-4 जनाको नाम दिएको थियो, तर मैले चाहिँ उहाँलाई नै चुज गरेँ होइन। उहाँले के भन्नुभयो भने, तपाईँको यो जुन मेरो यो पार्ट छ यहाँबाट यहाँ सरेको छ, त्यो केही हुँदैन, त्यो हामी त्यो अन्ध ब्रेस्ट काट्नु पर्दैन, तपाईँको ब्रेस्ट नकाटिकन हामी अपरेसन गर्छौँ। त्यहाँनिर तपाईँको जुन अपरेसन गर्दा गर्दै त्यहाँ 5वटा लाइट जस्तो के हुन्छ, ब्लू लाइटले त्यहाँ कहाँ के छ त्यो सबै निकाल्छौँ। अनि त्यसपछि तपाईँलाई चाहिँ केही हुँदैन, तपाईँ डराउनु पर्दैन भनेर उहाँले चाहिँ त्यो चिज मात्रै होइन, हरेक चिज डिस्काउन्टदेखि लिएर सबै चिज गरिदिनु भयो कि। अनि एक त महँगो यो ट्रिटमेन्ट होइन, डिस्काउन्ट पनि गरिदिनु भयो र हिम्मत पनि दिनुभयो होइन। अनि मलाई अपरेसन गर्दाखेरि त म त एकतिर यसरी अर्डर लिइरहेको छु, बाहिरको काम गर्नेलाई दिएँ, अर्कोतिर मलाई बेडमा गुडाएर लगिरहेको छ हेर्नु है। अनि भित्र गएँ, भित्र जाँदाखेरि त अब हनुमानजीले जडीबुटी उठाएर लिएर आएर मलाई निको पारे जस्तो फिल भयो। बेहोस हुँदाखेरि त मैले त्यो फिल गरेँ क्या फेरि। उहाँले चाहिँ एकदम हिम्मत दिनुभयो मलाई। उहाँको हिम्मतले गर्दा नै म।
उहाँहरूले चाहिँ भन्नुहुन्छ हाम्रो भगवान् नआउनु, हामी त मान्छे हो भन्नुहुन्छ कि, तर कहिलेकाहीँ लाग्छ है
तर होइन, उहाँ त
उहाँहरू चाहिँ भगवानै हो, भगवान्कै रूप भएर आउनुहुन्छ कि जस्तो लाग्छ।
त्यो अघि भन्नुभयो नि तपाईँले शिव भगवान्, हनुमान भगवान् भने, अब मैले त्यही देखेँ कि उहाँलाई मैले हनुमानजी देखेँ, हनुमान भगवान्, अनि मेरो बुढालाई शिव भगवान् देखेँ।
लाग्यो त्यतिखेर हजुर हजुर
अब भगवान्को रूपै देख्ने रहेछ कि। अब मेरो मम्मीलाई जिजस देखेँ, हुँदो रहेछ कि एक कुरा। अब कस्तो कि भगवान्को रूप नै देख्ने रहेछ कि डक्टर। अब डक्टरहरूले त बचाउने रहेछ नि त्यो चिज। उहाँले अब नगरेको भए त्यो सर्दै सर्दै कहाँ पुग्थ्यो होइन। उहाँले नै तुरुन्तका तुरुन्त अपरेसन थाहा पाएर त भन्नुभयो नि, उहाँले निकाल्नु भयो, यहाँ काखीमा सरिसकेको थियो मेरो। अनि त्यसपछि त्यो भएपछि हजुर, स्वाट्ट गएछ, स्वाट्ट गएछ यहाँनिर।
फैलिने रहेछ। फैलिने रहेछ कि सर्ने रहेछ?
अनि यहाँनिर फेरि डबल अपरेसन पऱ्यो नि त मेरो। यहाँबाट निकालेपछि मेरो त्यो।
त्यो चाहिँ राम्रो भयो, सक्सेस भयो। त्यसपछि मेरो यो सबै राम्रो भएपछि मलाई अलिक फिजियोथेरापीहरू गर्नु पऱ्यो। त्यसपछि किमो स्टार्ट भयो। उहाँले सजेस्ट गर्नुभयो डक्टर ब्रिजेस डक्टरलाई। उहाँ त लुक्स पनि मोडल जस्तो हुनुहुन्छ, अनि त्यो माथि उहाँ एकदम फ्रेन्डली, एकदम फ्रेन्डली हुनुहुन्छ। अनि उहाँले चाहिँ अझ तपाईँको स्पिडलाई म मान्छु, तपाईँ टिकटक भन्छ, टिकटकमा एकदम एक्टिभ हुनुहुन्छ, यहाँ त्यहाँ भनिराख्नुहुन्छ उहाँले चाहिँ होइन। अनि उहाँको चाहिँ किमोको एकदमै राम्रो ट्रिटमेन्ट के, किमो जस्तो कि डाइटहरूदेखि लिएर सबै चिज के उहाँको त्यो चेकअप गर्ने, त्यो पनि मलाई एकदम उहाँले पनि एकदम हिम्मत दिनुभयो कि मलाई। किमो त यस्तो गाह्रो हो नि त, मेन किमो गाह्रो हो नि त।
दिदी, मैले किमोकै कुरा गर्दाखेरि के अब क्यान्सर त भयो, हस्पिटल पनि जानुभयो, चेकअप पनि गराउनु भयो, अपरेसन एक ठाउँमा होला, तर किमो चढाउने भन्ने बित्तिकै त फेरि त्यो त फेरि तपाईँको त्यो एकादेशमा भन्या कुराहरू हुन् नि त होइन। आमा किमो चढाउने रे, क्यान्सर भएको रे, राम राम राम, यो प्राणघातक रोग मर्ने, यस्तो यस्तो यही नै त सुन्दै सुन्दै हुर्किनु भएको नि त। अनि तपाईँको आफ्नै शरीरमा किमो चढाउने भनेर आज म किमो चाहिँ लिँदैछु भनेर भन्दाखेरि चाहिँ केही भयो कि?
अब किमो चढाउने भने अब किमो चढाउँदा त सबैले कस्तो गाह्रो हुन्छ, यस्तो सबभन्दा यो क्यान्सरमा त किमो हो भने गाह्रो भन्यो, त्यो भने।
ठेत्तै लगाइदिए
त्यो भन्दाखेरि मैले डक्टरले सिधै मलाई के फर्स्टमा डक्टरले के भन्यो, अब यस्तो किमो स्टार्ट हुन्छ, अब यस्तो हुन्छ, यो अनुसारको हामी हिँड्नुपर्छ, यस्तो गर्नुपर्छ भने अगाडि पुरा फाइल हुन्छ कि यति यति फाइल हुन्छ। अनि त्यो फाइल भन्दाखेरि डक्टरले तपाईँ टेन्सन नलिनु, होइन डक्टर म टेन्सन फ्री मान्छे हो भने कि मैले। डक्टरले मलाई अब सबै पेसेन्टहरू त सिरियस भएर बस्ने होला नि, डक्टरले टेन्सन नलिनु भनेर सम्झाउँछ नि त। अनि मलाई डक्टर ब्रिजेसले तपाईँ टेन्सन नलिनु भनेर त होइन डक्टर साहब म त टेन्सन फ्री मान्छे हो भन्ने बित्तिकै डक्टर आफै के अँ भनेर सक हुनुभयो कि। अनि त्यसपछि ल तपाईँ अब किमोमा डराउनु पर्दैन, ल यस्तो यस्तो हुन्छ होइन, हुन्छ म डराउँदिनँ भने। पछि किमोमा चाहिँ के हुन्छ नि, के हुन चाहिँ के हुँदैन, खालि तपाईँलाई नसाबाट त्यो स्लाइन दिएको जस्तो किमोको औषधि चाहिँ मिक्स गर्नुपर्छ क्या तपाईँलाई, मिक्सिङ भनेर 1-1.5 घन्टा गराउँछ। अनि त्यो चढ्ने चाहिँ तपाईँलाई 2-3 घन्टा जति स्लाइन दिए जस्तो गरेर चढ्छ होइन। त्यो मेरो चाहिँ चारवटा अगाडि रेड खाले औषधि थियो, त्यसपछि फेरि चारवटा पछि अर्को थियो। अनि त्यो रेड औषधि चढाउँदाखेरि चाहिँ के गाह्रो हुन्छ नि तपाईँलाई खान मन नलाग्ने, त्यो खाना पनि किरा हिँडे जस्तो देख्ने खानामा होइन, खानै मन गनाउने कस्तो हुने के। त्यो चाहिँ चारवटा फोर किमो चढाउँदा चाहिँ मलाई धेरै गाह्रो भयो, खाना मन नलागेर गनाएर के। पानी त जेल खाएको जस्तो हुने, पानी बल्ल त मलाई टेस्ट आइरहेछ तपाईँलाई यो मार्चदेखि, नत्र त त्यो जेल खाएको जस्तो हुन्थ्यो क्या पानी।
अनि बाँच्नु चाहिँ कसरी तपाईँले यो भनिरहँदाखेरि केले चाहिँ बाँच्नु, अब खाना त्यस्तो
मैले हिम्मत लिएर खाएँ, किरा पनि किरा खाएको जस्तो गरेर के, त्यो किरा हिँडे जस्तो हुने कि त्यो किमो चढाउँदाखेरि त्यो गनाउने कस्तो। अब खाने, अब खाएन भने म बाँच्दिनँ क्या। अब डाइटले नै हो नि त तपाईँलाई बाँच्ने, खानुपर्छ क्या। अनि मैले खाएँ अब, किनभने मलाई त निको पार्नुपर्छ भनेर जबरजस्ती सुप पनि खान्थेँ, अब टेस्ट आउँदैन खान्थेँ क्या म एकदमै। अनि त्यो गरे पछि फेरि चारचोटि पछि तपाईँलाई फेरि रिपोर्ट राम्रो आयो नै डाइटले गर्दा। यहाँ आयो डाइटको कुरा, अब मान्छेहरूले खाना फ्याँक्छ त्यो गर्छ नि त। मैले क्यान्सर पीडितलाई पनि भन्दैछु जो अहिले किमो दिएर सर्भाइभ गरिराख्नु भएको छ नि, उहाँहरूले खानुहुन्न होला गनायो भनेर त्यस्तो हुन्छ होला, खानुपर्छ कि, खाएपछि निको हुन्छ अनि रिपोर्ट राम्रो आउँछ। टेस्ट गर्दाखेरि सबै टेस्ट गर्न लाउँछ क्या फेरि तपाईँलाई, हरेक चिज टेस्ट गर्न लाउँछ। अनि त्यो राम्रो भएपछि फेरि औषधि चेन्ज गर्छ। चारचोटि, मेरो 8 चोटि किमो थियो। त्यसपछि फेरि मेरो खुट्टा दुईतिर खुट्टामा इन्जेक्सन, त्यो चाहिँ फेरि व्हाइट ब्लड सेल हुने, इन्क्रिज हुने रहेछ। ओहो, त्यो त खुट्टै झरे जस्तो हुने फेरि।
फेरि
त्यो चाहिँ एकदमै गाह्रो मलाई, किमो भन्दा पनि त्यो किमोकै, तर त्यो जुन बरु त्यो खाना त्यो उ भएको मलाई केही भएन, त्यो दुख्ने चाहिँ एकदम दुख्थ्यो मलाई, रुन्थेँ म बेसमरी। अनि त्यसपछि बल्ल यो पार गरेँ। यो पनि मैले अब एकदमै डक्टरले भनेकै कुरा मानेँ, उहाँहरूले भने जस्तो गरेर म गर्दाखेरि मेरो यो पनि भयो एकदम राम्रो, टचवुड एकदम रिपोर्ट राम्रो आयो। अब त्यसपछि रेडिएसन चाहिँ मेरो 19 चोटि गरिरहेछ। अब रेडिएसन चाहिँ अहिले चलि नै रहेछ मेरो, यो वैशाखको फर्स्ट, अहिले चैतको लास्टसम्म मेरो सकिन्छ।
अब त जस्तो सुकै दुःख पनि ह्यान्डल गर्न सक्नुहुन्छ होइन? त्यो
पहिला पनि सक्थेँ, अहिले त झन् मलाई
त्यही त, पहिला नि सक्नु भएको रहेछ भन्नु पर्यो। अब हामीले झन् स्ट्रङ हुनुभयो है।
देख्दा झनै स्ट्रङ, अब चाहिँ म स्ट्रङ आफू पनि भएर जो यसरी क्यान्सरमा भएर होपलेस भइरहेको हुनुहुन्छ उहाँहरूलाई पनि म अब स्ट्रङ बनाउने कोसिस गर्छु मेरो तर्फबाट।
त्यो त सब तपाईँको सधैँभर रहनुपर्छ।
हजुर।
दिदी, जति कुरा गरे पनि सकिँदैन जीवनका भोगाइहरू, दुःख सुखहरू यति छन् यति छन्, कार्यक्रममा जति समय लिए पनि पुग्दैन होइन, कति धेरै छन्। तैपनि अब एक दुईवटा शब्द चाहिँ मैले हजुरलाई सोध्छु, त्यसलाई यहाँले कसरी लिनुहुन्छ, कसरी भनिदिनुहुन्छ, कसरी बुझ्नु भएको रहेछ यो जीवनको यात्रा, यति लामो यात्रा चलिरहँदाखेरि चाहिँ होइन, अब जीवन भन्ने शब्द के रहेछ त, जिन्दगीलाई कसरी बुझ्नुभयो त तपाईँले, के लागिरहेछ त अहिले आएर?
जिन्दगी चाहिँ अब पहिलाकोदेखि भन्दाखेरि चाहिँ जिन्दगी चाहिँ अप एन्ड डाउन, ट्विस्ट आउँछ, सुख दुःख घाम छाया भने जस्तै होइन, त्यस्तो खाले एकदम स्ट्रगल जिन्दगी जीवन चाहिँ त्यो हो। तर अहिले आएर चाहिँ म लाइफ is beautiful भन्छु। अहिले चाहिँ मलाई एकदम सुन्दर लाग्छ जीवन होइन। हामीले जिउन सिक्नु पर्छ, जीवन चाहिँ एकदम सुन्दर, धेरै सुन्दर लाग्छ।
कहिले लागेन म किन जन्मिछु भन्ने कहिले लाग्यो अथवा कुन मोडमा लाग्यो?
होइन होइन, म त जन्मेर धेरै राम्रो काम गरेको छु भनेर लाग्छ होइन।
ए
अहिले अब फेरि पनि अर्को जुनीमा पनि फेरि राम्रै मान्छे भएर जन्मिन पाऊँ। अब यो ब्युटिफुल लाइफमा चाहिँ एकदम ब्युटिफुल कामहरू गरौँ, एकअर्कामा कसैलाई इगो हर्ट हुने कामहरू नगरौँ, किनभने धेरै हर्ट भइरहेको थिएँ म होइन। यसरी हर्ट कसैलाई पनि नगरौँ। यो ब्युटिफुल लाइफलाई ब्युटिफुल गरेर जिउन सिक्नुपर्छ क्या हामीहरूले हरेक चिजलाई।
जति बेला नि ऊर्जै छ है तपाईँको बोलीमा, जति बेला पनि तपाईँको बोलीमा एकदम धेरै ऊर्जा मात्रै नै पाइने रहेछ है तपाईँसँग बसिरहँदाखेरि।
हेराइमा पनि ब्युटिफुल हुनु पर्यो, हेराइमा पनि ऊर्जा छ हो र। Thank you, thank you. अनि त्यो यस्तो भाइब्स पनि हो नि, तपाईँ पनि त अब एकदम पोजिटिभ भाइब्स आएर होला यस्तो भएको होइन।
तर हामी तपाईँको भन्दा अलिकति कम दुःखमा छौँ, अलिकति पीडा त्यति धेरै छैन भनौँ। यो तपाईँले जुन स्टेज पार गरिरहनु भएको छ हामी सबैको लागि ठुलो हो एकदम धेरै, हामीले सुनेको होइन, योबाट हाम्रो जिन्दगी नै रहँदैन होइन।
हजुर।
अब हामी त सानो घाउ हुँदाखेरि पनि विचलित हुने जस्तो मान्छे हौँ हामी त होइन। अनि योलाई कसरी ह्यान्डल गर्नुहुन्छ भने एकदम आश्चर्य लागिरहेछ कि त एकदम ओ my God हुन्छ नि, एउटा हुन्छ नि भगवान्ले नै आएर ल तँलाई तथास्तु भनेर भनेको भन्दा पनि तपाईँले आफैले गरिरहनु भएको छ त्यस्तै मात्रै हो कि जस्तो पनि लाग्छ। किनभने यो तपाईँले जुन पार गरिरहनु भएको छ सानोतिनो कुरा होइन, हामीले देख्दाखेरि निकै ठुलो हो यो त।
त्यो पार गर्न सिक्नुपर्छ, सिक्नु पनि पर्छ। आफूले आफूलाई स्ट्रङ बनाउनु, मेन आफूले आफूलाई स्ट्रङ बनाउनु पर्छ होइन। मैले भन्छु नि अब एकदम मलाई यो क्यान्सर भइसकेपछि चाहिँ मैले थाहा पाएँ कि लाइफ चाहिँ धेरै ब्युटिफुल हुँदो रहेछ। पहिला त दङ्ग्याउँथेँ कि म, ए म यस्तो गर्छु, म त्यस्तो गर्छु, म यस्तो गर्छु भनेर भन्थेँ होइन। तर अहिले चाहिँ मलाई मेरो पार्ट पार्टदेखि मलाई एकदम माया लाग्छ कि मेरो बडीको पार्टदेखि भयो, म आफैदेखि भयो होइन। एकदम यो ब्युटिफुल लाइफलाई चाहिँ हामीले एकदम ब्युटिफुलसँग जिउन सिक्नु पऱ्यो कि, किनभने लाइफ धेरै राम्रो रहेछ कि। म बिरामी भइसकेपछि मैले थाहा पाएँ।
थाहा पाउनुभयो। हामी विगत वर्तमान, विगत कुरा गऱ्यौँ, वर्तमानमा रहेर विगतका कुरालाई वर्तमानमा कुरा गरिरहेछौँ। भविष्य, अब भविष्य त केही पनि रहेनछ, केही देखिँदैन रहेछ, तर पनि अबको भविष्य, अबको यात्रा कसरी चल्छ?
हजुर। यस्तो अब पास्ट त भइहाल्यो होइन, अब प्रेजेन्टमा यो छु नि त, मैले प्रेजेन्टमा राम्रो गर्नु पऱ्यो कि मेरो फ्युचरमा राम्रो हुन्छ होइन।
भयो।
हामीले जे गरौँ हामी प्रेजेन्टमा राम्रो गर्दै जाउँ न, अटोमेटिकली फ्युचरमा राम्रो हुन्छ। त्यो भएको भएर फ्युचरमा यो गर्छु त्यो गर्छु भनेर प्लानिङमा जाने होइन, प्रेजेन्टलाई हामीले राम्रो स्ट्रङ बनाउँदै जाउँ, फ्युचरमा अटोमेटिकली राम्रो हुन्छ।
अब फ्युचर त केही पनि नदेखिने रहेछ, मैले अघि पनि भनेँ होइन, जे पनि भवितव्य परि नै हाल्दो रहेछ। यहाँ त म यस्तो गर्छु भनेर हिँड्दै जाँदाखेरि पनि ठेस लागेर लडिहालिँदो रहेछ, जे पनि हुँदो रहेछ।
हो हो,
तर वर्तमानमा रहिरहँदाखेरि के अबको यात्रा चाहिँ मेरो यस्तो चाहिँ बन्छ भन्ने केही छ, या कामको कुराले, या आफ्नो हेल्थको कुराले, या समाज सेवाको कुराले, अथवा म यस्तो भएँ अब चाहिँ मेरो यात्रा त्यही पनि?
हजुर। यस्तो मेरो प्लानिङ, म पहिल्यैदेखि नै सोसल वर्क चाहिँ गरिरहेको थिएँ। मेरो प्लानिङ चाहिँ के छ भने बिजनेस, आफ्नो बिजनेस अब मेरो यत्रो 7 महिना त मेरो ठप्प भयो, तर मेरो पुरानो कस्टमरहरू चाहिँ मसँग काम गरिराख्नु नै भएको थियो होइन।
ए
अब चाहिँ अगाडिको दिनहरूमा चाहिँ मेरो जुन मैले गरेको थिएँ पहिलाको सोसियल वर्क, अब चाहिँ म त्यही भने फोकस गर्दै जान्छु।
हजुर हजुर हजुर,
यो दिनहरू सबै फोकस गर्दै गएर पछिको दिनहरूसम्म चाहिँ राम्रोसँग काम गर्छु। अब त्यही स्ट्रङ बनाउँदै जान्छु अब।
त्यही बिजनेसहरूलाई अगाडि लैजानुहुन्छ।
हजुर
अब यो साथीभाइको कुराहरू अगाडि पनि आए होइन हाम्रो, अनि साथीभाइको साथीभाइ भन्ने शब्दलाई चाहिँ व्याख्या गर्नु पर्यो, थोरै व्याख्या गर्नु पर्यो भनेदेखि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
हजुर।
हिजोको भोगाईले दिएका साथीभाइहरू र तपाईँ होइन, हिजोको भोगाईले देखाएको साथीभाइहरू र तपाईँले अहिलेको साथीभाइको दुइटै अनुभव तपाईँसँग रह्यो।
सायद होइन, सबैजना त्यस्तो हुँदैन।
मात्र हामीसँग चाहिँ फेरि सिङ्गल अनुभव रहन्छ कि साथीभाइ भनेपछिको चाहिँ सिङ्गल अनुभव, राम्रो भए पनि सिङ्गल राम्रो वाउ वाउ भन्ने हुन्छ, नराम्रो भए पनि नराम्रै भन्ने भयो।
हजुर हजुर हजुर
तर दुईवटा अनुभव तपाईँसँग रह्यो नि त।
हजुर।
यो अनुभवले गर्दा साथीभाइ भन्ने के रहेछ त, कसरी चाहिँ त्यसलाई चाहिँ भनौँ न व्याख्या गर्नुहुन्छ?
अब साथीभाइ भन्दाखेरि अब जुन मैले भने, मैले मेन मेरो दुईजना साथी मात्रै त्यस्तो थियो होइन। म एक त सबैजनासँग मिल्थेँ, तर एकदम प्रायोरिटी दिएको चाहिँ दुईजना साथी थियो होइन। अब कस्तो भने एकैचोटि ट्रस्ट नगर्नु कोही साथीहरूलाई होइन, कुरा सेयर हुन्छ होइन, कुरा सेयर हुन्छ, एकअर्कामा हेल्प हुन्छ, सपोर्ट हुन्छ होइन। तर कस्तो भने उसले पनि बुझ्नु पऱ्यो कि, जस्तो मैले बुझेँ अब सब तपाईँले बुझ्नुभयो, उसले पनि तपाईँको साथीले पनि तपाईँलाई बुझ्नु पऱ्यो नि। त्यस्तै मैले मेरो साथीलाई बुझेँ भने उसले पनि मलाई बुझ्नु पऱ्यो नि। तर म यसमै कन्फ्युज छु कि मलाई साथीहरूले नै त्यस्तो गरेर हो कि होइन, मैले डेफिनेसन दिनै सकिनँ। साथी त हुन्छ, हाई हेलो त्यो सबै हुन्छ होइन, तर के भनौँ अब बुझेन।
ल अब यसलाई मैले यसलाई अझ सजिलो के बनाइदिएँ भने भन्ने गर्छन् साथीको साथले, मैले जीवन साथीको कुरा गरेको छैन, साथीको साथले जीवन असाध्यै धेरै सुन्दर हुन्छ भन्ने पनि छ।
हजुर हजुर
त्यो सुन्दर साथी तपाईँको साथमा थियो, छ, के छ यसमा?
थियो।
ए थियो मात्रै।
अब म साथीहरू बनाउनै चाहन्न, मतलब त्यस्तो के अब त्यति साह्रो भयो कि मैले साथीहरू छ।
ए त्यो हिजोको दिनमा त त्यो साथी मैले भनेकै साथी थियो होइन त, मैले जुन शब्द प्रयोग गरिरहेको छु नि, जीवन साथी भयो भने जीवन सुन्दर रहन्छ भन्ने खालका साथी, यही मेरो शब्द त्यतिखेर लागु भयो होइन, तर अहिले चाहिँ आएर लागु भएन।
हजुर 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 हजुर। अह, अब गर्न पनि चाहन्न,
Oh my God.
किन त्यति साह्रो हर्ट भयो कि म, त्यति साह्रो हर्ट भएँ। अब सिकाइदियो। सायद म बिरामी नभएको भए चाहिँ मैले थाहा पाउँदिनँ थियो होला, बिरामीमै सिकाइदियो नि त। त्यही भएर अब साथी नो मोर साथी। हुन त हुन्छ, हाई हेलो फ्रेन्ड ठिक हुन्छ, ग्यादरिङ हुन्छ, त्यो हुन्छ, साथीभाइ हुन्छ, त्यो जुन मैले प्रायोरिटी दिएको जस्तो साथी चाहिँ हुँदैन,
तर हिजोको जस्तो साथी अब छैनन् भन्नु पर्यो।
अब छैन। अरू त मेरो पहिला हामी फेसन सो गर्दाखेरि भनौँ न, अब कतिजना साथीहरू त छ।
अब होइन, हाई हेलो गर्ने साथीको कुरा भएन, मैले जुन मैले भनेको प्रश्नको उत्तर चाहिँ खोजेको मैले, त्यो खालको साथी भएनन् होइन जीवनमा।
हजुर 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 भएन। हजुर,
अब त्यस्ता साथी आउँदैनन् पनि
आउनै दिन्न अब म त्यस्तो साथीहरूलाई चाहिँ मेरो लाइफमा, चाहे घमण्डी भनोस् चाहे जेसुकै भनोस् मलाई होइन। सेल्फिस त तिनीहरू हो, म होइन, सेल्फिस उनीहरू हो, तर आउन दिन्न म
जीवनमा। आफन्त अथवा परिवार अथवा माया, पैसा के प्यारो रहेछ? अलिकति बढीलाई केही तलमाथि त हुनु पर्यो नि होइन?
त्यस्तो।
तलमाथि हुँदाखेरिलाई के रहेछ पैसा या
हजुर, फर्स्टमा चाहिँ फ्यामिली हो होइन। अब फ्यामिली मात्र होइन कि पैसा पनि हुँदो रहेछ क्या। पैसा नभएको भए सायद आजको दिन म यो फ्री हुन्थ्यो कि हुँदैन थियो, क्यान्सर फ्री होइन।
फेरि हुँदैन थियो कि?
पैसा पनि चाहिने रहेछ तपाईँलाई। फ्यामिली त फर्स्ट इम्पोर्टेन्ट त फ्यामिली नै हो। म आजको दिनमा म यति स्ट्रङ, मेरो वेट गेनै 10 kg weight gain भइदियो होइन। यो के भयो, फ्यामिलीले खा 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 भनेर जबरजस्ती, त्यति माया नगरेको भए म यति साह्रो स्ट्रङ पनि हुँदिनँ थियो होला, फिजिकली स्ट्रङ त्यो स्ट्रङ पनि हुँदिनँ थियो होला होइन। अब फ्यामिली इम्पोर्टेन्ट भयो, त्यो सँगसँगै फाइनेन्सियल पनि चाहियो, सबै चिज।
अब यही भनिरहँदाखेरि कि दिदी पैसा केही होइन भन्छन् नि, केही हो रहेछ कि होइन रहेछ, फेरि पैसाको अनुभव पनि यतातिर यहाँ जाउँ न है।
पैसा हो रहेछ, पैसा हो रहेछ। किनभने एउटा इङ्ग्लिस चाहिँ एउटा के भनेको थियो नि, money is everything but nothing भन्ने एउटा पहिला थियो नि होइन। तर त्यो होइन कि कस्तो भने तपाईँलाई पैसा पनि चाहिन्छ, तर फेरि पैसा पैसा भनेर पैसाले पनि सबै चिज गर्ने होइन। फर्स्ट चाहिँ इम्पोर्टेन्ट फ्यामिली हो, त्यसपछि चाहिँ पैसा पनि चाहिन्छ यो रोगलाई चाहिँ। त्यही भएर यो रोगको लागि नै पैसा किन चाहिन्छ, कतिले सक्दैन भनेर म क्यान्सरै भनेर आफूलाई भएको भएर चाहिँ म क्यान्सर सम्बन्धी नै सोसियल वर्क गर्न चाहिरहेको छु क्या अहिले। किनभने कतिजनालाई चाहिँ नहुने रहेछ नि त, मतलब नपुग्ने रहेछ है।
तपाईँलाई सानो सानो ट्याब्लेटहरूको नि महँगो पर्ने रहेछ, धेरै एक्सपेन्सिभ रहेछ कि। तर फेरि एक्सपेन्सिभ भयो, गर्न सक्दैन, सरकारले पनि त प्रोभाइड गरिरहेछ, त्यो चिजलाई युटिलाइज गर्नु पर्यो। नसक्ने त्यो आफूले पनि बुझ्नुपर्छ।
बुझ्नु पर्यो कहाँ के भनेर बुझ्नु पनि पर्यो।
अब कसले लिएर आएर त दिँदैन नि होइन, फेसिलिटीहरू दिएको चिजलाई युज गर्नु पर्यो। अनि अब त्यत्रो अहिले सोसियल मिडियामा कति सपोर्ट गरिरहेछ, बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यत्रो सपोर्ट गरिराख्नु भएको छ। अब हामी यहीँ बस्नेहरूले नै हामीले सपोर्ट गर्छौँ। जस्तो मै हस्पिटलमा बस्दाखेरि पनि किडनी पेसेन्टलाई पनि मैले गरेँ होला, किडनी पेसेन्टलाई आफू हस्पिटल बस्दा बस्दै मलाई आयो बिचरा, उसलाई थाहा छैन म बिरामी छु भनेर, उसले चिन्थ्यो मलाई, बिचरा सपोर्ट माग्यो, के गर्ने अब आफू अपरेसन गरेर बसेको छ, अब यसरी मैले डोनेसन गरिदिएँ होइन, उसलाई थाहा थिएन मलाई क्यान्सर भएको छ भनेर।
ए
अनि
त्यतिसम्म बनाउनु। मैले पनि यो कार्यक्रममा ल्याइरहँदाखेरि र अब सञ्चारकै क्षेत्रमा रहिरहँदा पनि लागेको थिएन दि कार्यक्रममा यतिका धेरै अनगिन्ती पीडाहरू बिच तपाईँ हुनुहुन्छ र पनि तपाईँ उठेर एउटा साँच्चै भन्दा बिन्दास जिन्दगी जुन आफूले एक्लैले हाँकिरहनु भएको छ। म त तपाईँले साथमा छोराछोरी छन् या श्रीमान हुनुहुन्छ भन्नुहुन्छ होइन, त्यो त पछाडिको पाटो, तर मान्छे त तपाईँ एक्लै हो।
हजुर हजुर।
तपाईँ जे गरिरहनु भएको छ तपाईँ एक्लै हिँडिरहनु भएको छ, तपाईँ एक्लैले हाँकिरहनु भएको छ भन्छु म त। मैले पनि कुरा गर्छु तर यही तपाईँ बिरामीबाट कसरी उठ्नुभयो या यति मात्रै थियो होला जस्तो लाग्थ्यो। तपाईँ अलिकति आफ्नो खुट्टामा उभिने मान्छे, यस्तो सेलिब्रेटी, यस्तो टप मान्छेलाई पनि अनगिन्ती पीडाहरू र पीडा पनि फेरि त्यो भवितव्य आउने पीडा होइन, समाजले दिएका पीडाहरू देख्दाखेरि मलाई अचम्म लाग्यो।
समाज होइन, समाजले चाहिँ फेरि मलाई एकदम माया गर्छ, समाज परिवारबाट।
एज होइन, परिवारले, परिवार, समाज नभनौँ, तपाईँको परिवार हो, तपाईँलाई जता गए पनि हो, सरी।
समाजमा त एकदम एप्रिसिएट तपाईँलाई, एप्रिसिएट आउने क्या मलाई, ल हाम्रो टोलको बुहारी भन्छ मलाई त्यहाँ। त्यस्तो नेवार कल्चरले मलाई सपोर्ट गर्ने होइन, मतलब त्यहाँनिर अब बुहारी भनेर एउटा उ गर्ने, सपोर्ट सम्बोधन गर्ने भनौँ न, कस्तो के अब कस्तो हिम्मत बढाइदिने कि मलाई।
हो हो।
त्यो कति नै मुभी गरेको थिएँ भनौँ न, मलाई त्यति साह्रो रेस्पेक्ट गर्नुहुन्थ्यो कि मलाई।
रेस्पेक्ट गर्नुहुन्छ, तर तपाईँसँग जोडिएका आफन्त केही साथीभाइहरू तपाईँ यस्तो हुँदाहुँदै पनि यस्तो हुँदो रहेछ भनिसकेपछि तपाईँबाट सिक्ने कुराहरू धेरै पो रहेछन् जस्तो लाग्यो मलाई त, अति धेरै। मैले चाहिँ नर्मली क्यान्सरसँग रिलेटेड भएकोले गर्दाखेरि अलिकति ऊर्जा होला, थोरै यही मात्रै होला भनेको त त्यो जीवनका भोगाइहरू धेरै रहेछन्। यो भनिरहँदा दिदी, जीवनलाई एकचोटि सरसर्ती हेर्दाखेरि जीवनमा धेरै सुख हटाए कि दुःख हटाए कि के भयो जीवनमा, कस्तो के भयो?
जीवनमा, मेरो जीवनमा धेरै जस्तो दुःख पनि आयो, सुखभन्दा धेरै दुःख आयो होइन। सुख त अब बिस्तारै आयो पछि, किनभने अब सानो हुँदाखेरि त्यस्तो ड्याडी मम्मीको भनौँ न एकदम राम्रो, पछि डिभोर्स भइसकेपछि एउटा चोट त्यहाँ पऱ्यो, त्यसपछि मेरो भाइ फेरि अलिकति ठुलो भएपछि मेरो भाइ खस्यो होइन। त्यसपछि मम्मीको टेन्सन मैले हेर्न सकिनँ, किनभने हामी दुईजना नै थियो नि त मम्मीको, त्यो हेर्न सकिनँ।
त्यही त।
फेरि म यतापट्टि मेरो यता श्रीमान साइडतिर एउटा भनौँ न कस्तो भने केही कल्चर थाहा नहुँदा पनि म ब्राह्मण फ्यामिलीको भएर नेवार फ्यामिलीमा जाँदा केही कल्चर थाहा हुँदा पनि म कोसिस गर्थेँ कि मैले गर्दा गर्दै पनि मैले जस पाइनँ।
गर्नुपर्छ भनेर जस पाइनँ।
खालि मलाई ससुराले एकदम माया गर्नुहुन्थ्यो, ससुराले मात्रै, ससुरा हुनुहुन्न अब मेरो कोही पनि छैन जस्तो लाग्ने कि, मतलब मेरो श्रीमान र श्रीमान बाहेक अब कोही पनि छैन जस्तो फिल हुने।
अब
अब एउटा देवर छ, उसले चाहिँ मलाई एकदम माया गर्ने। अब र कस्तो भने तर आफ्नो फ्यामिलीबाटै भनौँ न, सासूबाटै, मेरो अर्को देवरबाट, सानो देवरबाट भनौँ, उनीहरूबाटै मलाई आफ्नै जस्तो नगरेपछि मलाई खै त्यति साह्रो पनि म भिज्न पनि चाहेन र जेसुकै उनीहरूलाई जे मनपर्छ त्यही गरोस् भनेर। अनि तर फ्यामिली बाहेक अरू अरू फ्यामिलीले चाहिँ फेरि मलाई आफ्नो गर्नुहुन्छ। अब म आफै कन्फ्युज भएँ कि म त्यो घरको बुहारी हो, त्यो घर
होइन, यस्तो हो, तपाईँ बाहिरको लागि त तपाईँ एउटा सेलिब्रेटी, तपाईँ राम्रो गर्नुपर्ने त्यो ए फ्यामिलीको चाहिँ
होइन, मेरो फ्यामिलीको, उहाँ फ्यामिलीको कुरा गर्दैछु। जस्तो मेरो हस्बेन्डको फ्यामिलीमा अब जस्तो कि मेरो ससुराको दाइ, हाम्रो तबा भन्छ नेवारबाट, तबाहरू भयो, काका फुपूहरू भयो यता मेरो हस्बेन्डतिर, फेरि उहाँहरूले एकदम माया गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ, छोरी जस्तो।
हजुर हजुर। हजुर हजुर। अब उहाँहरूसँग बस्नु परेन, अब यता चाहिँ बस्नु परेर अब ठोकियो, ठ्याक्क पर्यो होला नि त, सधैँ बस्नु परेपछि।
त्यस होइन, बस्ने भन्दा हाम्रो घर छुट्टा छुट्टै हो, एउटै घर होइन कि, हाम्रो छुट्टा छुट्टै घर छ।
ए छुट्टा छुट्टै बस्नु भएको।
अनि मतलब पार्ट अब हुन्छ नि यस्तो के भन्दा उहाँहरूले चाहिँ धेरै माया गर्नुभयो क्या बुहारी जस्तो गरेर। उहाँहरूकोबाट चाहिँ म बुहारी भएँ कि। अब चाहिँ पाइएन।
भनेपछि सासूको अलिक माया पाइएन। पाइएन। अहिलेकाहीँ आजभोलि सासू बुहारीका धेरै कस्तो मिल्ने भनेर आइरहँदाखेरि त्यो अलिकति अभाव खड्किन्छ।
त्यो हुँदा चाहिँ अलिकति खिन्न हुँदो रहेछ, खिन्न हुँदो रहेछ, मेरो चाहिँ किन यस्तो भयो भनेर, मै नराम्रो हो कि के हो, फेरि मैले नराम्रो त त्यस्तो त केही गरेको छैन मैले भन्ने फिल हुन्छ। त्यो कास्टले गर्दाखेरि होला, अब होस् अब पुरानो जमानाको मान्छे भनेर।
कहिलेकाहीँ उहाँहरूको कुलदेवता भन्नेहरू हुन्छ नि।
मलाई चाहिँ छुन दिँदैन कुलदेवतामा।
ए त्यस्तो पनि हुँदो रहेछ है।
हुन्छ, कट्टर हुन्छ अलिक शाक्य।
त्यसो भन्थे भनेर भन्थे हो रहेछ होइन?
हो, कुलदेवता मैले देखेको छुइनँ। अनि फेरि शाक्य बज्राचार्य भनेपछि अलिकति स्ट्रिक्ट हो त्यो, हामीले त्यस कुरामा माइन्ड पनि गर्नु हुँदैन होइन, उहाँहरूको कल्चरमा माइन्ड पनि गर्नु हुँदैन। जस्तो कि मलाई देखाएन भनेर त्यो कल्चर जेबाट आइरहेछ त्यो छुट्याउनु भने छिछि थुथु चाहिँ गर्ने होइन।
होइन तपाईँ
जस्तो त्यो कुलदेवता भनेर हुन्छ नि, त्यो चाहिँ मलाई देखाएको छैन।
अब बिहा गरिसकिसकेपछि त सबै जस्तै कुलदेवता भए पनि बुहारी भएर भित्रिसक्नु भएको छ। अब यो कट्टर भन्ने पनि यो भन्न भन्ने त कुरै भएन।
खै मलाई चाहिँ तर अरूहरूको चाहिँ
तपाईँ त सबै अब त तपाईँ बुहारी नै भइसक्नु भयो सकेको छ त अब।
खै अरूहरूको त गर्दो रहेछ, तर मलाई चाहिँ देखाउनु भएको छैन कि मलाई पहिल्यैदेखि त्यस्तो गरेर हो कि मलाई नर्मलै लाग्यो, मैले त्यो चिजलाई उ गरिनँ। किनभने मलाई हामीहरूको गुठी इतुम्बालमा हो, उहाँ त फेरि सबैले भम्चा भन्छ कि, मलाई नेवार कुरा बोल्न आउँदैन, भम्चा भम्चा भन्नुहुन्छ उहाँको गुरुजीहरूले होइन।
हजुर।
अब त्यहाँबाट बाटो क्रस हुँदाखेरि अब उहाँहरूले नै मलाई यसो बुहारी भने, त्यो भनेको चाहिँ बुहारी के, बुहारी भनेर सम्बोधन गर्नुभएको छ भने ठिकै छ, मलाई त होइन।
ए
अब यति उहाँहरूले त्यो छुट्टाएर पहिला मन दुख्थ्यो, अहिले त त्यो भने नर्मल लाग्छ।
अहिले त अब दुख्दैन।
त्यो धेरै चोट खाएर होला न, अहिले दुख्दैन।
अब त चोट पनि कति खाने भन्ने हो होइन?
अब चोटलाई नै मन दुख्छ होला क्या म देखेर।
कति धेरै पीडा दिएको भनेर। कहिलेकाहीँ भगवान्सँग सोध्नुहुन्छ कि सोध्नुहुन्न, मलाई चाहिँ किन यति धेरै पीडा दिएको, म पीडा बिचमा पनि यसरी यसरी उठेर हिँड्छु म होइन, अनि मलाई फेरि लडाउन खोज्नुहुन्छ तपाईँले, गरेको खास के हो भन्नुहुन्छ कि भन्नुहुन्न?
सोध्छु। सोध्छु। सोध्छु, म क्वेसन चाहिँ गर्छु।
गरिरहनुहुन्छ।
गर्छु। त्यो त खै गरिरहेको हुन्छु कि त कहिलेकाहीँ चोट खै मलाई नै पर्ने जस्तो चोट हुन्छ कि जस्तो फिल लाग्ने, फेरि यस्तो अरूहरूको हेर्छु, फेरि कस्तो माया लाग्दो माया लाग्दो मान्छेहरू पनि देख्छु होइन, अनि फेरि ए मेरो त केही पनि होइन जस्तो पनि फिल हुन्छ। तर हुँदो रहेछ, सबैको आफआफ्नो हुन्छ। अब मेरो छुट्टै स्टोरी होला, अब अरू मान्छेहरूको छुट्टै, सबैको आफआफ्नो पीडा हुन्छ होइन। तर त्यो पीडाहरूलाई चाहिँ हामीले इजिली लिन सिक्नु पर्यो, फाइट गर्न सिक्नु पर्यो।
कतिको रुनुहुन्छ दिदी?
म रुनुभन्दा धेरै हाँस्छु। अहिले आफ्नो यो देखेर चाहिँ रुन्छु घरिघरि। हिजो एउटा मुभी हेर्दा थिएँ, त्यो मुभी हेर्दाखेरि आफ्नै जस्तो देखेँ, रुएँ। अब आफै इमोसनल हुन्छ।
ए
ए खै यो यसरी गर्दाखेरि चाहिँ आफूलाई खै इमोसनल हुने रहेछ। अरू बेला त फेरि त्यो बुर्का सुर्का त्यो ह्याटहरू लाउँदाखेरि चाहिँ फेरि केही पनि भएको छैन भन्ने फिल हुन्छ कि।
लाउँदा केही पनि हुँदैन। यसलाई छोपेर हिँडिरहनु पऱ्यो। मैले आज खोल्न लाएँ, मैले पनि त्यो नखोल्ने जेलसम्म त मलाई पनि केही भए जस्तो लागेको थिएन, तर खोल्न त खोल्दाखेरि चाहिँ साह्रै गाह्रै हुने रहेछ।
हजुर, अब छोप्दा पनि हुन्छ होला नि।
खै के भएको, सुन्दरता मै कता सबै हरा जस्तो देखिँदो रहेछ त्यसले गर्दाखेरि होइन। त्यति राम्री हुनुहुन्छ हुन त होइन, तर पनि होइन छैन त्यस्तो भन्न खोजेको, तर पनि त्यसले कति धेरै असर गर्दो रहेछ भन्ने कुरा देखियो होइन।
अब त डरलाग्दो देखियो होला। यसले खोइ मेरो लागि चाहिँ असर गर्यो कि फेरि के भयो, मलाई मात्रै त्यस्तो भयो हो कि।
होइन मलाई नै गर्यो, मलाई नै गर्यो। अघिसम्म म एकदमसँगले तपाईँलाई एकदम हाँसेर welcome गरिरहेको थिएँ, अनि यहाँ पनि एकदमसँगले गरिरहेको थिएँ। जति बेला तपाईँले यो स्कार्फ खोल्नुभयो मलाई पनि एकदम धेरै त्यो देखिरहेको भएर होइन।
होइन, अरू पछि कसले अस्ति बुटिकमा आउँदाखेरि पनि यसरी मलाई एकदम गर्मी भएर लक गरेँ कि मैले बुटिकको, त्यो देख्छ भनेर, अनि यसरी खोलेर एकैचोटि रुएँ कि त्यो दिदी मलाई देखेर। फेरि ऊ रहेछ, फेरि म सक्दिनँ, म पनि रुइदिएँ सँगसँगै। लाउँदा हुन्छ यो?
होइन हुन्छ दिदी। यस्तो अहिले त अब व्यस्तता पनि छँदैछ होइन, अब आफ्नो व्यापार बिजनेस अनि फेरि रोगसँग पनि रोगलाई पनि यसरी अगाडि ट्रिटमेन्ट गर्दै अगाडि बढिसक्नु भएको छ होइन।
हजुर
व्यस्तता हुँदाहुँदै पनि मेरो निम्तो स्वीकारेर आइदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद। अनि अब पुरै एकदमै अब यो चाहिँ सुन्नै नपर्ने गरेर रोग चाहिँ यहाँको अब एकदम अर्को अन्तर्वार्ता गर्नुन्जेलसम्म चाहिँ एकदमै म एकदम झन् अब यी कुराहरू चाहिँ केही पनि सुन्नु नपरोस्, एकदमै रोगबाट चाहिँ एकदम मुक्त हो पुरै पनि भइसकेर अझै पनि होइन फेरि पनि यी कुराहरू नआउन्, यहाँलाई चाहिँ निरोगी हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर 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 हजुर।
अन्त्यमा केही भन्नु छ भनेदेखि?
Thank you. तपाईँले आज मलाई नि तपाईँको पोडकास्ट चाहिँ एकदमै मन पर्यो, मैले हेरेँ होइन।
ए हजुर,
अनि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, किनभने मलाई आज एकदम कम्फोर्टेबल भयो तपाईँसँग बोल्दा, किनभने म यसरी हाइडमा बसिरहेको मान्छे एकैचोटि ओपन आउँदाखेरि, तपाईँको पोडकास्टमा आएर बोल्दाखेरि म एकदमै कम्फोर्टेबल भएँ, होइन।
हजुर हजुर।
र अबको दिनमा चाहिँ सोसियल वर्क त म हरेक वृद्ध आमा बुवा बच्चाहरूको, होमलेस चिल्ड्रेनहरूको, उनीहरूको गरिरहेको थिएँ, होइन। अबको दिनमा चाहिँ आफैलाई ब्रेस्ट क्यान्सर भएको भएर होला, म अलिकति चाहिँ ब्रेस्ट क्यान्सरमै फोकस गरेर जुन ब्रेस्ट क्यान्सरमा भएको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू जो सक्नुहुन्न है, स्पेसली सक्नुहुन्न, जसलाई साथ पाएको छैन, उहाँको लागि चाहिँ म के मेरो म कसरी अब काम गरेर भए पनि, जे गरेर पनि मैले सोसियल वर्क चाहिँ म उहाँहरूको लागि चाहिँ म गर्छु आइन्दाको अब आउने दिनहरूमा चाहिँ, होइन। मैले चाहिँ फोकस त्यसरी गरिरहेको छु। र मैले के भन्न चाहन्छु भने, के म्यासेज दिन चाहन्छु भने, ब्रेस्ट क्यान्सर अहिले नेपालमा एकदम धेरै बढिरहेको छ। आफूले आफूलाई एक्जाम गर्नु, यो युट्युबतिर दिइरहेछ, कसरी एक्जाम गर्ने भनेर सर्च गर्नु, गुगलमा सर्च गर्नु र एकचोटि आफूले आफूलाई एक्जाम लिएर काहीँ सिट्स जस्तो भेटायो भने तुरन्त एक्जाम, तुरन्त तपाईँहरू चाहिँ डक्टरका उ गर्नु, कन्सल्ट गर्नु, होइन।
डक्टर कहाँ जानु पर्यो।
कन्सल्ट गरिसकेपछि त्यो अब के गर्नुपर्ने छ डक्टरसँग सल्लाह लिएर, होइन, आफू डक्टर चाहिँ नभन्नु, डक्टरसँग सल्लाह गर्नु, सल्लाह गरेर के हुन्छ अनि अगाडि फर्दर प्रोसेस चाल्नु, किनभने यो एकदम डेन्जर रोग हो, होइन। योबाट भनौँ न आफूलाई एकदम, तपाईँले आफूले आफूलाई एकदम स्ट्रङ will power एकदम स्ट्रङ गऱ्यो भने मात्रै तपाईँहरू म जस्तो बन्न सक्नुहुन्छ। किनभने मैले 7 महिनामा टच हुने बित्तिकै मैले गएर यसरी नै आफूले आफूलाई यसरी नै रोगसँग मैले फाइट गर्दै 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 गएर आजको दिनमा म 7 महिनामा चाहिँ, अक्टोबरमा भएको थियो, मार्चमा म क्यान्सर फ्री भएँ, होइन। यो सायद हिम्मत लिएर पनि हो, डक्टरहरूले पनि गरिदिनु, मतलब राम्रो ट्रिटमेन्ट गर्नु भएर हो, र अर्को कुरा फ्यामिलीले पनि सपोर्ट गरेर, होइन।
ट्रिटमेन्ट गरिदिनु भयो।
त्यही भएको भएर अलिकति आफूले आफूलाई चाहिँ एकदम यसमा केयर गर्नुपर्ने चाहिँ एकदम जरुरी छ अहिले चाहिँ है।
हस् दिदी, धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.
एकदम कुरा।